पृष्ठभूमिमा देखिएको यो घर वरिष्ठ गायिका कुन्ती मोक्तानको हो। अल राइट, गेट खोलिसकेको छ। दिदी नमस्ते। हजुरले घर बनाउनु भयो यहाँ कति वर्ष भयो? धेरै भयो होला यो त।
धेरै भयो, झन् झन्डै अब हामीले 51 सालमा बनाएको।
त्यति बेला त एकदम घरै थिएनन् होला यहाँ, कस्तो थियो परिवेश अलिकति सम्झिनु न।
हाम्रो यो घरलाई यो एरियामा त्यति बेला यो चाहिँ हाम्रो बस्ने भनौँ न, गफगाफ गर्ने, हजुर बैठक हो।
बैठक कक्ष।
यसो बसेर भलाकुसारी कुराकानी गर्ने त्यस्तै हो।
अब यहाँ तस्बिरै तस्बिर, अवार्डै अवार्ड, मान सम्मानै मान सम्मानले भरिएको छ रुमै।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
र यता भिनाजु रियाज गर्दै हुनुहुन्छ। नमस्कार, वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानज्यू हुनुहुन्छ। अब हजुरलाई भिनाजु भनौँ कि दाइ भनौँ?
पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ।
गाएको माया काठमाडौँ जाँदा भुलेछ।
अनि प्रोग्राम गर्थ्यौँ बेलुका हाम्रो 9 बजीदेखि 11-12 बज्थ्यो। अनि त्यसपछि प्रोग्राम सिद्धाएर फेरि साइकलमै हामी ब्याक हुन्थ्यौँ, घर आउँथ्यौँ होइन, आउँथ्यौँ। त्यसरी कति वर्ष चल्यो।
अनि घर बनाउँदा कति जति खर्च भएको थियो यसो केही याद छ? जग्गा जोड्दा त्यति बेला,
यो जग्गा चाहिँ हामीले एकैचोटि ढ्याक्कै किनेको हो होइन, जग्गा एउटा चाहिँ हामी ढ्याक्कै किन्यौँ। त्यो
त्यति बेलाको मूल्य कति थियो?
त्यति बेला आनाको होइन, यो रोपनीको 9 लाख थियो।
ए, अब तपाईँ त तरकारीहरू किन्न जाँदा पनि चिन्छन् होला वरिपरि, जस्तो नजिक नजिक पसलहरूमा दैनिक उपभोग्य सामग्री किन्न जाँदा के भन्छन्? जस्तो होइन, एउटा गायिका टक्क आउँदाखेरिको रेस्पेक्ट गर्ने तरिका छुट्टै हुन्छ कि उहाँहरूको पनि के छ?
हो, रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले। अब पुरानो एउटा सिङ्गरको हैसियतले पनि भयो। चोली राम्रो पाल्पाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुरा।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायत अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको बौद्धमा र पृष्ठभूमिमा देखिएको यो घर वरिष्ठ गायिका कुन्ती मोक्तानको हो। त्यसो त वरिष्ठ गायिका कुन्ती मोक्तानको नाम लिँदै गर्दा वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानलाई मैले छुटाउनुहुन्न, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। आज हामी गायिका कुन्ती मोक्तानको होम भिजिटका लागि आइपुगेका छौँ र 40 वर्षभन्दा बढी समयदेखि गायनमा सक्रिय हुनुहुन्छ कुन्ती मोक्तान। भारतको दार्जिलिङमा जन्मिनुभयो र दार्जिलिङको जन्म बाल्यकाल उतै बिताउनुभयो, तर युवा अवस्थामा नेपाल आउनुभयो, रेडियो नेपालमा भोइस टेस्ट गराउनुभयो, त्यसपछि उहाँको सङ्गीत यात्रा सुरु भयो र अहिले उहाँले पछिल्लो समय म्युजिक टिचरको रूपमा पनि आफूलाई सक्रिय रूपमा अगाडि बढाइरहनु भएको छ। धेरै विद्यार्थीहरू उहाँका छन्, कतिपय विद्यार्थी अझै यो सङ्गीत क्षेत्रमा नाम दाम कमाउन सफल पनि छन्। धेरै विद्यार्थी उत्पादन गरिसक्नु भएको छ र अहिले पनि पढाउनुहुन्छ, अहिले पनि गीत गाउनुहुन्छ। आज हामी गीत सङ्गीतका कुराकानी त गर्छौँ नै, साथमा उहाँको बाल्यकाल, पारिवारिक पृष्ठभूमि, विवाहका सन्दर्भहरू पनि थोरै कोट्याउँछौँ अनि पछिल्ला गतिविधिलाई पनि प्रस्तुत गर्छौँ। र उहाँको विषयमा सरसर्ती भन्नुपर्दा 500 भन्दा बढी गीतमा उहाँले आवाज भरिसक्नु भएको छ, एक दर्जनभन्दा बढी एल्बम उहाँले निकाल्नु भएको छ र 2 दर्जनभन्दा बढी देशमा उहाँले भ्रमण गर्नुभएको छ कार्यक्रमको सिलसिलामा। र अब उहाँको परिवारको कुराकानी गर्नुपर्दा परिवार नै सङ्गीतमा छ। शिलाबहादुर मोक्तान वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, दुई छोरी शीतल मोक्तान र सुबानी मोक्तान उहाँहरू पनि सङ्गीतमै हुनुहुन्छ र परिवार नै एउटा सिङ्गो परिवार नै सङ्गीतमा आबद्ध।
यस अर्थमा आजको कुराकानी निकै रमाइलो हुनेवाला छ। अब लागौँ हामी घरतर्फ र हामीले कुन्ती मोक्तानलाई पूर्व जानकारी पनि गराएका छौँ, हामी आउँदैछौँ भनेर। अब हामी लाग्छौँ घरतर्फ र यो देख्न सकिन्छ गेट, यो गेट हो, यता घर देख्न सकिन्छ। र आज धेरै कुराकानी हुन्छ दिदीसँग र हामीले दिदीको नाम लिँदै गर्दाखेरि के यस्ता गीतहरू छन् जो अझै पनि आम मानिसको दिल दिमागमा गुन्जयमान बनेर बसेका गीतहरू, जस्तै भन्छन् कोही, गोठालो जाँदा, चोली राम्रो, त्यसै गरी खुट्टा तान्दै गर, माथि माथि सैलुङ्गेमा, यी गीतहरू तपाईँले पक्कै सुन्नुभएको छ। अझै पनि तपाईँको मानसपटलमा यी गीतले कता कता बालापनको स्मरण गराउँछ होला। रेडियो नेपालबाट तपाईँले सुनेका यी गीतहरू कुनै समय निकै परिचित थिए, अहिले पनि यी गीतहरूले धेरैको जीवनसँग कता कता आफ्नो यो एउटा साइनो गाँसेको जस्तो हामी पाउँछौँ। र अब हामी भित्र छिर्दैछौँ, यहाँ म नक गर्दैछु। त्यसो त दिदीलाई हामीले जानकारी पनि गराएका हौँ हामी आउँदैछौँ भनेर। अल राइट, गेट खोलिसकेको छ।
नमस्ते।
दिदी नमस्ते,
नमस्ते।
र सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
सुरुवातमा त हजुरलाई आर्टिस्ट खबरको यो होम भिजिट कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद। ल तपाईँहरूलाई पनि मेरो घरमा धेरै धेरै स्वागत छ।
र मलाई लाग्छ आजभन्दा 10 वर्ष झन्डै झन्डै भए पनि होला म रेडियोको लागि इन्टरभ्यूको लागि हजुरको घरमा आएको थिएँ। आज भिडियो अन्तर्वार्ताका लागि हामी जोडिएका छौँ र आज धेरै कुराकानी, हजुरको जीवनशैली, गीत सङ्गीतका कुराकानी, केही पारिवारिक कुराकानी, ताकि दर्शकलाई हेर्दा पनि एउटा समग्र बायोग्राफी नै त्यहाँ दर्शकले थाहा पाउनु भनेर हामी त्यो टाइपको कार्यक्रम गर्दैछौँ। र दिदी के गर्दै हुनुहुन्थ्यो हामी आउन अगाडि?
तपाईँहरू आउनुभन्दा अगाडि त त्यही हो, घरको कामहरू है, खानासाना पकाउने, त्यही हो, घरेलु काम नै गरिरहेको थिएँ।
हजुर। आहा, अब 40 वर्ष भइसक्यो निरन्तर गायनमा तपाईँ सक्रिय रहनुभएको।
हजुर।
अहिले पनि तपाईँ धेरै स्कुलहरूमा पढाउनुहुन्छ र धेरै विद्यार्थीलाई सङ्गीत सिकाउनुहुन्छ, त्यो एउटा राम्रो पक्ष पनि हो। शिलाबहादुर मोक्तानको नाम हामीले छुटाउनुहुन्न। आज उहाँसँग पनि उहाँको व्यस्तता छ, तर उहाँसँग पनि थोरै कुराकानी हामी जोड्छौँ। र सुरुवात चाहिँ दैनिकीबाट जाउँ। हजुरको दैनिकी बिहान ठ्याक्क कति बजी उठ्नुहुन्छ, कसरी सुरुवात हुन्छ?
बिहान म 5:30 उठिसक्छु। त्यसपछि आफ्नो नित्य कामहरू सिद्धिसकेपछि त्यही हो, अब एज युजल एउटा गृहिणीको काम के के हुन्छ होइन, त्यही नै हो। अब घरहरू सरसफाइ भयो, खानासाना भयो, अब अहिले छोरीहरू कहिलेकाहीँ नातिहरू होइन, कहिलेकाहीँ ज्वाइँहरू उहाँहरू पनि आइराख्नु भएको हुनुहुन्छ। अनि त्यसैले पनि फेरि आफूले पनि हतार हतारसँग अब स्कुलमा काम, दैनिक आफ्नो काम भएको हुनाले गर्दाखेरि आफू पनि तयार तमार हुनु पऱ्यो होइन, र दिनभरिको लागि फिट हुनुको लागि चाहिँ के के गर्नुपर्छ त्यो सबै कुरा चाहिँ बिहानै नै हुन्छ।
अब विशेष गरिकन गायक गायिकाले चाहिँ रियाज पनि बिहानकै समयमा गर्छन् भन्छन्, हजुरको रियाज समय चाहिँ कतिखेर हो खास?
मेरो रियाज समय चाहिँ बिहानै भन्दामा आजभोलि चाहिँ पहिला पहिला चाहिँ बिहानै रियाज हुन्थ्यो होइन, आजभोलि चाहिँ त्यस्तो छैन।
हजुर।
टाइम टेबल चाहिँ मैले जति बेला भ्याउँछु त्यही अनुसारै गर्छु।
अब दिदी यो यता कटेज जस्तो देखियो, यो यता त घर भयो, यो चाहिँ गाडी राख्नका लागि हो कि अथवा यो माथिको कटेज चाहिँ के हो खास?
खास त्यस्तो त केही पनि होइन।
आहा
यो ग्यारेजको माथि एउटा सानो रुम बनाऊँ होइन,
आहा,
कहिलेकाहीँ घरमा काम गर्ने सहयोगीहरू उहाँहरूलाई बस्नुलाई पनि सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले एउटा कटेज बनाएको।
हजुर, आहा, ए ओके। अब यता गार्डन, अलिकति गार्डन पनि भिजिट गरौँ। खेती पनि लाउनु भएको रहेछ थोरै, अलिकति हेरौँ नि त गएर के के लाउनु भएको छ?
अलि थोरै थोरै खेली हुन्छ। त्यहाँ अहिलेलाई चाहिँ अस्तिसम्म साग थियो, सागको सिजन सिद्धियो।
हजुर,
अब अहिले चाहिँ अब अलिअलि मुलाहरू छ, अनि त्यसपछि त्यो यहाँ सिमी भयो, अनि त्यस्तै हो। अब त्यहाँ अब अलिकति टाइम भइसकेपछि त्यहाँ इस्कुस हुन्छ, त्यो रुख टमाटर भयो, अनि त्यस्तै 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 छ।
हजुर, आहा, जस तरकारीहरू कहिलेकाहीँ होइन, अब यो समय हुँदाखेरि आफैले गर्नुहुन्छ कि कोही सहयोगी राख्नु भएको छ?
हजुर तरकारी, हजुर हजुर। यो खेतीपातीको चाहिँ नि प्रायः प्रायः हामी आफै नै गर्छौँ, म र दाइ दुईजनै छौँ, अनि दुईजनै मिलेर गर्ने गर्छौँ।
आहा आहा आहा, यो गुलाबको फुल हो, बोट।
यो फुलहरू हो। अब यो अहिले चाहिँ अब यसको सिजन अब सिद्धियो होइन, यो अहिलेको त।
आहा
अब यसलाई चाहिँ अब दाइले यसलाई काट्नुहुन्छ,
आहा आहा,
काटेर नयाँ यसको पाउलाहरू आउँछ। अब अहिले त अब अफ सिजन हो फुलहरूको होइन, अब अलिकति फुलहरू अब लाउनुपर्छ।
हजुर। यो चाहिँ के कुरो हो दिदी?
यो चाहिँ एउटा तरकारीमा हाल्ने एउटा झान्ने हुन्छ नि, यसलाई चाहिँ यो चाहिँ तरकारी यो दालहरूतिर यसलाई चाहिँ नि झानेर खाँदा मिठो हुन्छ।
हजुर, ए, यसको फल हुन्छ कि यो पातलाई सुकाएर हरियोमै हुन्छ?
यसको फल हुन्छ, यसको पात हो, पात हो। हजुर हजुर, सुकाएर होइन, यसो हरियोमै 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 दालहरूमा झानेर हाल्दाखेरि मिठो हुन्छ।
ए ए ए, भनेपछि यसको उपयोग भइरहेछ अहिले।
उपयोगी भइरहेछ, उपयोग भइरहेछ।
अनि यता डग पनि देखियो।
यहाँ एउटा कुकुर छ एउटा, परी।
के नाम हो यसको? परी।
हजुर,
ए ओके। कति भयो कुकुर पाल्नु भए?
यो भयो होला 10 वर्ष जस्तो भयो होला।
ए 10 वर्ष।
हजुर,
अनि अचेल चाहिँ कुकुर पाल्ने प्रचलन जस्तै है, काठमाडौँ बस्नेहरूले प्रत्येकले कुकुरै पाल्छन् होइन? हजुरको यो कुकुर पाल्दाको अनुभव सुनाउनु न। कतिले चाहिँ अब यो घरको सुरक्षाका लागि पनि भन्छन्, कतिको कुकुरले त मान्छे टोकेर पनि होइन अब कुकुरै पाल्न छोडेका पनि छन्। हजुरको यो 10 वर्षको कुकुर पाल्दाको अनुभव कस्तो छ?
कुकुर चाहिँ अब यस्तो लाग्छ मलाई, अब घरमा पशुपन्छी होइन जनावरहरू आफूलाई पाल्दाखेरि चाहिँ कति हुन्छ कस्तो हुन्छ, घरको पनि एउटा देखरेख हुन्छ र यिनीहरू पनि एउटा परिवार हो नि त, परिवार हो, यिनीहरूलाई पाल्नै पर्छ, यिनीहरूको जातै पाल्ने हो। त्यस कारणले गर्दा यो हामीले पालेन भने, मान्छेले पालेन भने अरू कसैले पनि पाल्दैन। अब यो जस्तै भनौँ न, कतिजनाले अब चराहरू पाल्छन् होइन, तर पिन्जराभित्र पाल्छन्, त्यो चाहिँ फेरि पालेको मिलेन होइन।
हो। आहा।
तर कुकुरहरू चाहिँ नि अब यसरी ओपनमा राखेर अब हामी कहिले पनि त्यसरी बाँधेर राख्दैनौँ, बाँधेर राख्ने चिज चाहिँ हुँदैन होइन।
अँ। अँ।
तर अब जस्तै अब कुकुर बिरालो घरमा राख्यो भनेदेखि ओपनमा उनीहरूले खुसी भएर उनीहरू बाँच्यो भनेदेखि, खेल्यो भनेदेखि घरको सुरक्षा पनि हुन्छ र अर्को कुरा चाहिँ घर पनि उज्यालो हुन्छ जस्तो लाग्छ मलाई।
अँ।
किनभने यो कुकुरले घरको कुनै पनि परिवार, हाम्रो कुनै पनि सदस्य चाहिँ ऊ माथि डाँडामा आउँदैछ भनेदेखि यिनीहरूले अहिलेबाट थाहा हुन्छ कि उनीहरू खुसी भइसकेको हुन्छ, त्यो गेटमा कहिले भित्र छिर्छ भइरहेको हुन्छ, अनि आउने बित्तिकै अब कस्तो खुसी भएर उनीहरूले स्वागत गर्ने, घरको मान्छेले गर्दैन होइन।
अँ। अँ। अँ।
तर अब उनीहरूले कस्तो छन्, मेरो मान्छे आयो, मेरो आफ्नो मान्छे आयो भनेर होला नि, एकदमै उनीहरूले स्वागत गर्ने, त्यो स्वागत पनि एउटा अर्को किसिमको त्यसले एकदम मनमा सन्चो बनाउँछ होइन, अनि रमाइलो बनाउँछ जस्तो लाग्छ मलाई।
आहा। आहा। जे होस् अब सुरक्षा पनि हुने भयो होइन, साथी जस्तो पनि भयो होइन।
सुरक्षा पनि हुने भयो, घरको एउटा देखरेख पनि हुने भयो, अनि साथी जस्तो, अनि त्यसपछि हरेक दुःख सुखमा यिनीहरूले साथ पनि दिन्छ जस्तो लाग्छ मलाई।
अब यता घर छ होइन, यता यो चाहिँ के भन्छ ग्यारेज भनौँ।
ग्यारेज भनौँ न।
अब यता चाहिँ यत्रो स्पेस पनि छ।
हजुर,
जम्मा जम्मी कति छ जग्गा दिदी यहाँ हजुरको?
यहाँ जम्मा जम्मी 12 होला।
12 आना।
हजुर,
हजुरले घर बनाउनु भयो यहाँ कति वर्ष भयो? धेरै भयो होला यो त।
धेरै भयो, झन्डै झन्डै अब हामीले 51 सालमा बनाएको।
51 भनेपछि त अहिले 30 वर्ष नै भइसक्यो।
हजुर हजुर,
त्यति बेला त एकदम घरै थिएनन् होला यहाँ, कस्तो थियो परिवेश अलिकति सम्झिनु न।
हाम्रो यो घरलाई यो एरियामा त्यति बेला यो हाम्रो जग्गा चाहिँ नि गुजेश्वरी मन्दिरबाट देख्थ्यो है, अनि ऊ त्यो हाम्रो घर हो भनेर चाहिँ चिन्न सकिन्थ्यो।
ए अँ
अनि त्यति बेलाको एकदमै खुल्ला थियो, अनि यो अगाडिपट्टिको बाटो थिएन।
अँ अँ
अनि पहिलोचोटि हामीले चाहिँ गाडीमा इँटा हालेर हामीले घरमा बनाउँदाखेरि बाटो लिएर आएको, बाटोमा हिँडेको बाटै थिएन, बाटो सानो एउटा थियो, अनि गाडी हिँड्थेन, हामीले जबरजस्ती यसो चाहिँ गाडी लिएर
अँ बाटै थिएन। अँ ए भनेपछि खेतको फाँटहरू नै थिए, खेती पनि हुन्थ्यो होला।
खेतै थियो, पुरै पुरै खेत थियो।
बस्ती कतिको थियो? अहिले त घरै घर, अब चोक्कै पछि घर छ होइन, छिचोल्नै गाह्रो जस्तो। त्यति बेलाको अलिकति सम्झिनु न, बस्ती कति कति टाढा थिए घरहरू, छिमेकीहरूको कुरा गर्दा?
छिमेकीको कुरा गर्नुपर्दाखेरि भनौँ न, हामी यहाँ घर बनाउँदाखेरि यहाँनिर चाहिँ रेनिङ सिजनमा पुरै भ्यागुताहरू कराउँथ्यो होइन, अनि सर्पहरू पनि आउँथ्यो।
अँ
अब घरहरू कम थियो एकदमै, जे होस् पछि बनिँदै गएको।
अँ अँ 12 आना भन्नुभयो।
हजुर,
त्यति बेला चाहिँ जग्गा किनिसकेपछि घर बनाउनु भएको हो कि जग्गा किन्न साथ घर बनाइयो?
जग्गा किनेर अलिक पछि बनाएको घर।
ए गीत सङ्गीतमै लागेर जोड्नुभयो यो चाहिँ।
हजुर हजुर
र त्यो एउटा उदाहरण पनि हो, किन भन्दा 40 वर्षदेखि तपाईँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ र शिलाबहादुर मोक्तानको पनि सङ्गीत क्षेत्रमा निरन्तर योगदान छ, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। दुई व्यक्तित्वले सङ्गीत क्षेत्रमै आफूलाई उभ्याएर व्यावसायिक रूपमै त्यसलाई अगाडि बढाएर त्यति बेला 51 सालमै घर जग्गा जोड्नु भनेको त त्यो एउटा राम्रो पक्ष पनि हो होइन?
हजुर, जग्गा चाहिँ जोड्यौँ भनौँ न।
घर बिस्तारै जोडियो, तल तल थप्दै बनाइयो कि एकैचोटि बनाउनु भयो?
हजुर, जग्गा होइन, पहिला एक तला मात्रै थियो। मलाई चाहिँ ठुलो घर मन पर्दैन वास्तवमा है, यो हामीलाई चाहिँ सानै घर मनपर्ने, परिवार पनि हाम्रो सानै छ र धेरै वर्षसम्म हामीले यो चारवटा मात्रै कोठामा हामीले प्रयोग गरिरहेको थियौँ।
आहा आहा उहुँ,
र अब त्यो हेरिहाल्नुहोस् न, सबै 4 तला 5 तला घर छ सबैजनाको होइन, एकदम अब यतिकमा पनि अलिक घाम छेकिरहेछ।
उहुँ, उहुँ,
अनि छोरीहरूले पछि के भन्यो भने हामीलाई त हाम्रो वरिपरिको मान्छेहरूले हामी इनारमा बसेको, इनार घर भइसक्यो हामी, हामी पनि बरु बेडरुम माथि बनाउँ न भनेर अनि बेडरुम चाहिँ नि माथि थपेको।
अँ हजुर दिदी, अब हजुरको जन्म त भारतको दार्जिलिङमा भयो होइन, त्यहाँको बाल्यकाल कस्तो थियो अलिकति सम्झिनु न। तपाईँ अब 18-20 वर्षमा नेपाल आएर पहिलो गीत रेकर्डिङ गराउनु भएको मलाई स्मरण छ। त्यति बेलाको बाल्यकाल दार्जिलिङमा कस्तो थियो, कस्तो परिवेशमा हुर्किनु भयो अलिकति सुनौ न।
दार्जिलिङको कुरा गर्नुपर्दाखेरि चाहिँ नि मेरो एकदमै रमणीय गाउँ मार्गरेट चिया बगान भन्ने ठाउँमा मेरो जन्म भएको र वरिपरि पुरै चिया बगान छ, बिचमा सानो गाउँ, अनि त्यस्तो एकदमै रमाइलो ठाउँमा जन्म भएको र मेरो पढाइ पनि मेरो गाउँमै भयो। सुरुमा चाहिँ क्लास 5सम्म म गाउँमै पढेँ, त्यसपछि 5सम्म मात्रै थियो स्कुल त्यति बेला। त्यसपछि 6 to 10 मैले दिलाराम भन्ने ठाउँमा सेन्ट जेभियर्स स्कुलबाट 10 सिद्धाएँ। त्यसपछि त्यहाँ पनि 10सम्म मात्रै थियो। त्यसपछि फेरि खरसाङमा गएर चाहिँ मैले हायर सेकेन्डरी क्लास 12सम्म पढेँ। त्यसपछि मेरो एकाडेमिक पढाइ चाहिँ मैले त्यहीँ स्टप गरेँ। र अब वरिपरिको परिवेशको कुरा गर्नुपर्दा दार्जिलिङ एकदमै रमणीय गाउँ हो, पुरै एकदमै गाउँ हो र गाउँको मान्छेहरू असाध्यै मायालु हुन्छ, त्यो मैले भनिराख्नु पर्दैन, त्यो माया मैले पाएको होइन। वरिपरि अब सबैले माया गर्थे र सानैदेखि गीत गाउँथेँ र गीत गाउँदाखेरि टिचरहरूले पनि त्यति नै माया गर्नुहुन्थ्यो मलाई। र गाउँको भनौँ न परिवेशको कुरा गर्नुपर्दाखेरि एउटा सानो कुरालाई गर्नुलाई पनि धेरै गाह्रो पर्ने स्थितिहरू हुन्थे, सहरमा जानुपर्ने हुन्थ्यो, अब आर्थिक अभावहरूको कुराहरू भए। त्यसपछि जाँदै पनि अब भनौँ न मैले स्कुल पढ्दा म 3 घन्टा स्कुल चाहिँ हिँडेर पढेको मान्छे हो र त्यो बाटोमा भनौँ न त्यति समय खर्च हुन्थ्यो हाम्रो है।
पढाइमा कस्तो हुनुहुन्थ्यो, अब्बल हुनुहुन्थ्यो, मध्यम?
पढाइमा चाहिँ म सामान्य थिएँ। मलाई सबैभन्दा गाह्रो लाग्ने म्याथ्स हो। एउटा म्याथ्समा चाहिँ सधैँ फेल हुने, तर अरू सब्जेक्टमा राम्रो थिएँ।
अनि गीत सङ्गीतको अभिरुचि चाहिँ कसरी, जस्तो कस्ता गीतहरू सुन्नुहुन्थ्यो र कसरी, जस्तो त्यहाँको दार्जिलिङका भाषागत गीतहरू सुन्नुहुन्थ्यो कि नेपाली नै सुन्नुहुन्थ्यो कि त्यो बाल्यकालको अलिकति गीत सङ्गीतप्रतिको अभिरुचि कसरी तपाईँको जाग्यो?
दार्जिलिङ एउटा यस्तो ठाउँ हो जुन चाहिँ एउटा नेपालीहरूको एउटा प्रान्त हो। त्यहाँ 80% नेपालीहरू हुनुहुन्छ। अब हाम्रो एरियामा त झन् पुरै नै नेपाली नै थिए होइन। र चाहिँ कस्तो भने हामी दार्जिलिङमा रहे पनि नेपाली भाषा, नेपाली सङ्गीत र नेपाली प्रतिको जुन चाहिँ एउटा हाम्रो हामी नेपाली हौँ भन्ने छ नि, सायद त्यो चाहिँ त्यहाँ पाएको हो। र अन्य भाषाहरू थिए, अब त्यहाँनिर हिन्दी अब उनी चल्ने हो, त्यसपछि आएर बङ्गाली चल्ने हो होइन। तरै पनि नेपाली गीतलाई नै, नेपाली सङ्गीतलाई नै हामीले सुन्थ्यौँ। र रेडियो नेपाल चाहिँ हामी बिहानदेखि बेलुकासम्म जहिले रेडियो खुलिन्छ त्यति बेलाको त्यो शङ्खको ध्वनि, त्यो एउटा घन्टीको ध्वनि भएको एउटा जुन चाहिँ म्युजिक थियो नि त्यो रेडियो नेपालको, त्यो म्युजिकबाट नै हामीले लास्ट समय नै त्यति बेला कति 11, 10-11 बजी कति बजीसम्म खुल्थ्यो, त्यो रेडियो नेपालै सुन्ने हो।
हजुर।
र रेडियो नेपालकै गीतहरू सबै सुनेर र यहाँ अग्रजहरूको जस्तै अब भनौँ न नेपालकै कुरा गर्नुपर्दाखेरि नारायण गोपाल, त्यस्तै तारादेवी दिदी, त्यस्तै अब मिरा राणा दिदी, उहाँहरूको गीतहरू हामी सुन्थ्यौँ भनेदेखि अब दार्जिलिङमा बसेर चाहिँ हामीले अरुणा लामा, त्यस्तै कुमार सुब्बा, अनि शान्ति ठटाल होइन, अनि कर्म योन्जन, उहाँहरू जस्तोको सङ्गीत, उहाँहरू जस्तोको स्वर सुनेर चाहिँ नि हामीहरू चाहिँ त्यस्तै हुनु पाए हुन्थ्यो भनेर नक्कल गर्थ्यौँ भनौँ न। अनि जे होस् उहाँहरू अग्रजै हो अब हामीलाई अगाडि ल्याउनुमा।
हजुरले भोइस टेस्ट चाहिँ अल इन्डिया रेडियोबाट पास गर्नुभएको हो, तर नेपालमा आएर पनि भोइस टेस्ट दिनुभएको थियो हजुरले होइन?
हजुर हजुर हजुर।
त्यति बेला उताको भोइस टेस्टले काम गर्दैन थियो कि प्रमाणपत्रहरू नै हुँदैन थियो कि कस्तो हुन्थ्यो खास?
होइन, यो कस्तो भयो भने मैले अल इन्डिया रेडियो खरसाङबाट चाहिँ 1977मा लोकगीतबाट मैले भोइस टेस्ट पास गरेको हो होइन।
हजुर।
अनि भोइस टेस्ट पास गरिसकेपछि मैले मेरो लोकगीत गायनको सुरुवात त्यति बेलादेखि भयो। त्यसपछि आधुनिकको पनि मैले पास गरेँ। अनि रेडियो नेपालमा आउँदाखेरि चाहिँ नि रेडियो नेपालको लागि गर्दाखेरि चाहिँ कस्तो भयो भने हामी नारायण गोपाल दाईले हामीलाई चाहिँ नाचघरबाट हामीलाई निमन्त्रणा दिनुभएको थियो तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सवको लागि।
हजुर।
र हामी थुप्रैजना कलाकारहरू आएको थियौँ, एकदमै जो चाहिँ नेपाल पहिलोचोटि टेक्ने भनौँ न, त्यसमा म पनि थिएँ। र त्यति बेला चाहिँ नि हामीले नाचघरमा कार्यक्रम गऱ्यौँ। गर्दाखेरि चाहिँ एक दिन चाहिँ नि भिआइपी सोमा हामी सबैजनाको गीत सुनेर चाहिँ त्यति बेला रेडियो नेपालका जेएम चाहिँ भोग्य प्रसाद शाह हुनुहुन्थ्यो है। उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने यो दार्जिलिङबाट आएको जतिजना कलाकारहरू छ यिनीहरूको एउटा एउटा गीत चाहिँ रेकर्ड गरिदिनु भनेर उहाँले भन्नुभयो। त्यसपछि हामी सबैजना चाहिँ 2 दिन डेट पायौँ हामीले रेडियो नेपालमा र 2 दिनमा चाहिँ हामीले चाहिँ सबैजना सिङ्गरहरूले एउटा एउटा गीत रेकर्ड गर्ने मौका पायौँ। त्यति बेला मैले चाहिँ दुईवटा गर्ने मौका पाएको थिएँ। एउटा चाहिँ कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर, एउटा चाहिँ डेजी बराइलीसँग धेरै बोले धेरै हाँसे भन्ने गीत मैले गर्नु मौका पाएको थिएँ। र त्यसपछि चाहिँ हामी फर्केर फेरि दार्जिलिङै गयौँ र कतिपय गीतहरू बजेन त्यति बेला, किनकि भोइस टेस्ट पास नभएको भनेर। तर मेरो चाहिँ त्यो गीत चाहिँ के भने असाध्यै राम्रो र यो गीतलाई चाहिँ बजाउनु नै पर्छ भनेर चाहिँ धेरैजना कलाकारहरूले नै चाहिँ जोड लगाइदिनु भएछ रेडियो नेपालमा। र पछि चाहिँ के भयो भने भोइस टेस्ट पासै नगरिकन सायद म नै होला त्यो रेडियो नेपालको चाहिँ बाट मेरो गीत बजेको, मेरो गीत बज्यो भोइस टेस्ट पासै नगरिकन 6 महिनापछि। अनि त्यसपछि चाहिँ हामी दुई वर्षपछि फेरि रेडियो नेपाल आयौँ। नेपाल आइसकेपछि चाहिँ नि मैले त्यति बेला चाहिँ नि भोइस टेस्ट भन्दाखेरि पनि शास्त्रीय सङ्गीतको मैले कम्पिटिसनमा बसेँ र कम्पिटिसनमा बस्दाखेरि चाहिँ म प्रथम भएँ। अनि प्रथम भएपछि चाहिँ नि के हुँदो रहेछ भने त्यो स्वतः त्यो पास भइहाल्दो रहेछ सिधै भएपछि।
ए
अनि शास्त्रीय सङ्गीतबाट मेरो चाहिँ त्यहाँबाट प्रमाणपत्र पाइसकेपछि म सबैबाट उत्तीर्ण भएँ।
वाह, त्यो पहिलो गीतलाई अलिकति गुनगुनाउने हो कि दिदी? यहाँ अलिकति दर्शकलाई पनि त्यो गीत अहिले पनि धेरैले सुन्नुहुन्छ होइन? त्यो एउटा तपाईँको स्टार्टिङ जर्नीकै गीत यति लोकप्रिय भयो कि अहिले पनि धेरैको मन मस्तिष्कमा छ। अलिकति थोरै दर्शकलाई प्रस्तुत गरौँ न।
अलिकति सुनाउँछु म। यो 1980मा रेकर्ड गरेको गीत हो यो है, रेडियो नेपालबाट। त्यो अलिकति सुनाउँछु।
हस्।
कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। यो गीत हो।
ओ, तपाईँले यो गीत गाएको 1980 1983मा तपाईँको बिहे भयो होइन?
हजुर
यो 3 वर्षसम्म तपाईँले शिलाबहादुर मोक्तानलाई टार्गेट गर्नुभएको थियो क्या हो यो गीत होइन? फर्किएर तर्किएर भन्ने कुरा जुन थियो होइन, तपाईँ युवा अवस्थामा हुनुहुन्थ्यो त्यति बेला, पछि बिहे भयो 3 वर्षपछि, अलिकति प्रेम प्रसङ्ग पनि कोट्याइहालौँ न।
हजुर। यो गीत चाहिँ उहाँकै हो, यो मोक्तान दाईकै हो, यो उहाँले नै रेकर्ड गर्नुभएको, उहाँले नै कम्पोज गर्नुभएको। र यो गीत चाहिँ पहिला पहिला चाहिँ उहाँले नै गाउनुहुन्थ्यो होइन। हामी पहिला सँगै गुरु हाम्रो एउटै हो, जेसी राई गुरुजीसँग मैले सिक्दाखेरि उहाँहरू चाहिँ सिनियर चेलाहरू हुनुहुन्थ्यो र उहाँलाई चाहिँ त्यहीँ भेटेको। र त्यति बेला चाहिँ यो गीत उहाँले नै गाउनुहुन्थ्यो र गाउँदाखेरि पनि एउटा हाम्रो जुन चाहिँ कहिलेकाहीँ हाम्रो बैठकी माहौलहरू हुन्थ्यो त्यसमा गाउँदाखेरि खुब जम्थ्यो क्या यो गीत, खुब जम्थ्यो।
हजुर।
अनि पछि मैले के सोचेँ भने अब यो गीत यस्तो राम्रो छ, तर उहाँको केटाको भएको उहाँको त्यो शब्दहरू सबै केटाकै थियो होइन, केटाकै थियो। अनि पछि मैले उहाँलाई चाहिँ म गाउनु पऱ्यो यो गीतलाई, यसलाई केटीले गाउनु मिल्ने बनाउनुहोस् भनेपछि अनि यो अलिकति केटीले को पट्टि भनौँ न ढल्काएर, शब्द ढल्काएर चाहिँ उहाँले फेरि यसलाई लेख्नुभयो भनौँ न, लेख्नुभयो। अनि त्यसपछि अनि मैले चाहिँ अल इन्डिया रेडियोमा गाएँ पहिला। अनि त्यसपछि चाहिँ त्यहाँ पनि त्यो एरियामा सबैले मन पराउनु भयो, किनभने पहिला माहौलमा हामीले थोरै मान्छेले उहाँकै स्वरबाट सुनेको थियौँ होइन। अब मेरो रेडियोबाट सुन्दा त धेरैले सुन्ने भयो नि त। अनि त्यो चर्चामा पनि आयो त्यो दार्जिलिङमा। पछि चाहिँ रेडियो नेपालमा आएर अनि मैले फेरि अनि रेडियो नेपालमा रेकर्ड गरेको।
उहाँलाई चिनेको कति वर्षपछि विवाह गर्ने निर्णय गर्नुभयो हजुरले?
यस्तै 3-4 वर्षपछि होला।
प्रेम विवाह नै भनौँ त्यसलाई।
हजुर हजुर।
त्यति बेला प्रेम विवाहलाई त त्यति मान्यता अलि दिइँदैन थियो होला कि कस्तो थियो परिवेश?
यस्तो हो, दार्जिलिङमा चाहिँ मान्छेहरू प्रायः प्रायः लभ म्यारेज नै गर्छन् र आमा बुवाहरू पनि अलिकति भनौँ न राम्रैसँग बिहा गर्छ भनेदेखि ठिकै छ भन्ने खालको उहाँहरू एकदम पोजिटिभै हुन्छ। र हामीलाई पनि त्यस्तै अब माहौलले पहिल्यैदेखि नै त्यस्तो अब देखेको होइन। अनि त्यो भएको हुनाले गर्दा त्यस खासै फरक त परेन। बरु नेपाल आइसकेपछि चाहिँ नि अग्रज दिदीहरूसँग होइन। धेरैजनासँग भेट हुँदाखेरि चाहिँ नि यहाँ त त्यस्तो भन्नु हुँदैन, लभ म्यारेज भन्यो भने त एकदमै नराम्रो हुन्छ, यो कुरै नगर है यस्तो भनेर मलाई उहाँहरूले चाहिँ बरु सिकाउनु भएको हो होइन।
आहा।
दार्जिलिङमा त्यस्तो छैन, दार्जिलिङमा त्यस्तो ठुलो रूपमा बिहा पनि हुँदैन, सिम्पल बिहा गरिदिन्छ। बिहा गरिसकेपछि आफै स्ट्रगल गर्छ दुलहा दुलहीले भनौँ न, अब दम्पतिले आफै स्ट्रगल गर्नुपर्छ। त्यहाँनिर चाहिँ नि अलिकति सम्पत्तिको लागि अनि दाइजो होइन त्यस्तो खालको कुराहरू हुँदैन। त्यो भएकोले गर्दाखेरि बिहा गर्नु पनि सामान्य लिन्छ नि यति हो। अब पढाइ सिद्धाउनुपर्छ, पढ्नुपर्छ, आफ्नो खुट्टामा उभिने चाहिँ आफ्नो सक्षम हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ आमा बुवाले त्यो चाहिँ सिकाएको हुन्छ। तर त्यो बिहापछि यस्तो गर्ने पछाडिसम्मको सोच चाहिँ त्यहाँ थोरै मान्छेहरू सोध्छन्।
आहा। अब कुराकानी गर्दै भित्रतिर पनि जाउँ होला।
हजुर हजुर।
कार्यक्रमको नामै होम भिजिट भएको हुनाले अब दिदीले गीत सङ्गीतमा लागेर धेरै पुरस्कारहरू, अवार्डहरू पाउनु भएको छ, मान सम्मानहरू पाउनु भएको छ, त्यो पनि दर्शकलाई थोरै हामी देखाउँछौँ र ती विगतका दिनहरू पनि स्मरण गर्छौँ। र अगाडि बढ्दै गर्दा यहाँ गाडी देखियो, गाडी अघि पनि देखियो, हजुर चढ्ने हो कि यो चाहिँ भेना चढ्ने हो?
यो भेना चढ्नुहुन्छ, यो चाहिँ भेनालाई
ए, पहिलो सवारी साधनको अनुभव सुनाउनु न। पहिला तपाईँ दार्जिलिङ हुँदा सुरुमा चढे के चढ्नुहुन्थ्यो? साइकल चढ्नुभयो कि मोटरसाइकल चढ्नुभयो कि गाडी नै चढ्नुभयो?
दार्जिलिङमा त केहीमा पनि चढ्दैन भने पनि हुन्छ, त्यति हिँडेरै स्कुल कलेजमा गइन्थ्यो होइन।
अब अघि त भनिसक्नुभयो 3 घन्टा त हिँडेरै स्कुल जानु पर्थ्यो, तर पनि अलिकति अब त्यहाँको 18-20 वर्षपछि केही सवारी साधनहरू चढेको?
हजुर हजुर गइन्थ्यो। मेरो आफ्नो चाहिँ त्यहाँ दार्जिलिङमा केही पनि थिएन, दार्जिलिङमा केही पनि थिएन, इभन नेपालमै पनि केही थिएन होइन। यही नेपालमा आइसकेपछि निकै पछि चाहिँ हामीले यो पहिला सुरुमा साइकल थियो, दाइले साइकल चढ्नुहुन्थ्यो र कहिलेकाहीँ मलाई स्मरण छ हामीले त्यति बेला सेरेटन होटलमा काम गर्थ्यौँ, म र दाइ दुईजनाले नै। त्यहाँनिर चाहिँ नि इभिनिङमा कल्चर प्रोग्रामहरू हुन्थ्यो होइन। त्यो कल्चर प्रोग्राममा चाहिँ हार्मोनी बजाउँदै उहाँ दाइ चाहिँ हार्मोनी बजाउँदै, हामीले चाहिँ लोक सङ्गीतलाई गर्थ्यौँ र त्यहाँ चाहिँ हार्मोनी बजाउँदै उहाँले चाहिँ म्युजिक बजाउनुहुन्थ्यो अनि मैले चाहिँ गीत गाउँथेँ होइन।
हजुर,
अरू पनि कलाकारहरू थिए अरू पनि साथमा त, तर चाहिँ हाम्रो सुरुवातको कुरा गर्नुपर्दा चाहिँ त्यति बेला हाम्रो साधन चाहिँ नि साइकल थियो है।
साइकल।
साइकलमा साइडमा उहाँले हार्मोनी राख्नुहुन्थ्यो, कल्पना गर्नुहोस्, अनि म पछाडि साइकलमा यसरी बसेको हुन्थेँ होइन।
अँ
अनि दाइले भेनाले अब साइकल चलाउनुहुन्थ्यो अनि हामी बसाइ चाहिँ हाम्रो रातो पुलमा थियो।
अँ
अनि त्यहाँबाट हामी साइकलमा जाने, एकदमै थोरै गाडी चल्थ्यो त्यति बेला, अनि साइकलमा जान्थ्यौँ अनि प्रोग्राम गर्थ्यौँ।
अँ
बेलुका हाम्रो 9 बजीदेखि 11-12 बज्थ्यो।
अँ
अनि त्यसपछि प्रोग्राम सिद्धाएर फेरि साइकलमै हामी ब्याक हुन्थ्यौँ, घर आउँथ्यौँ होइन, आउँथ्यौँ। त्यसरी कति वर्ष चल्यो। त्यसपछि आएर फेरि अनि अब अलिकति अलिकति अपग्रेड गऱ्यौँ। एउटा मोटरसाइकल, एउटा मोपेड भन्ने मोटरसाइकल हुन्थ्यो, साइकल जस्तो जस्तै खालको। अहिले चाहिँ प्रायः देख्दिनँ म त्यस्तो, त्यो अलिक सस्तो, सबैभन्दा सस्तो त्यही।
आहा,
त्यो मपेटमा चाहिँ त्यो फेरि अलिक सजिलो भयो, अब यस्तो चलाउनु हाल्नु परेन होइन, त्यो अब आफै गुड्ने भयो।
हो, आहा,
अनि फेरि त्यसरी नै काम गर्थ्यौँ बेलुका। अनि दिउँसो पनि स्कुलहरू थियो, अनि प्रोग्रामहरूमा जानु पऱ्यो भने त्यसैमा जाने थियो। अनि पछि छोरीहरू भयो, छोरीहरू पनि हामीले स्कुल त्यसैमा पुऱ्याउने। अनि हामी चारजनासम्म त्यही मपेटमा चढ्थ्यौँ।
अँ
अनि छोरीहरूको दुईवटा ब्याग पनि हुन्थ्यो होइन। अनि मेरो साथीहरूले जिस्काउँथ्यो, तिमीहरूलाई त यो मपेटमा चढेर आउँदा त सर्कसको मान्छेहरू जस्तो देख्छ भन्दै हाँस्थ्यो कि, किनकि धेरै भारी हुन्थ्यो नि त अब हाम्रो दिनभरिको छोरीहरूको भारी, मेरो आफ्नो भारी होइन, ब्याग, अनि उहाँको भयो, अनि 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 त्यो त्यसरी जिस्काउनुहुन्थ्यो उहाँहरूले।
ए अँ अँ त्यसमा चाहिँ दुईवटा छोरी हुँदा चारजना त त्यहीँ देखियो। अँ
तर हामीलाई त्यो खुसी नै लाग्थ्यो होइन, जे चाहिँ त्यही भन्ने हो।
अँ अँ
अनि त्यसपछि त्यो मपेट पछाडि चाहिँ नि दाइले अलिक अलिक ठुलो मोटरसाइकल किन्नुभयो त्यसपछि, अनि किन्नुभयो।
अँ
अनि पछि चाहिँ धेरै पछि भनौँ न, धेरै पछि चाहिँ अब हामी त्यही बाइकमै त्यसरी नै चढ्दै थियौँ। र मैले अमेरिका जाने एउटा मौका पाएँ प्रोग्राम गर्नलाई। र अमेरिका जाने प्रोग्राममा जाँदाखेरि चाहिँ नि थुप्रै ठाउँमा प्रोग्रामहरू पनि भयो। अनि त्यसपछि अलिकति राम्रै पैसा पनि भयो। सिडी मजाले बेचेको, सबभन्दा धेरै बिक्री भएको मेरो सिडी त्यति बेला, यहीँबाट बोकेर गएको सिडी उसमा। अनि बेसी बिक्री भएर पछि दाइले यहाँबाट फेरि मगाउनु भयो, अर्को एकजना मान्छेले ल्याइदिएको, त्यस्तो गरेर सिडी बिक्री भयो।
ए
अनि त्यो सिडी बिक्रीको भएको पैसा, त्यसपछि आफ्नो आफ्नो प्रोग्रामको पैसा र आफूसँग अलिकति जम्मा गरेको पैसा सबै जोड जमान गरेर चाहिँ नि हामीले पहिलोचोटि यही गाडी किन्यौँ।
ए
अनि यो गाडी चाहिँ अहिलेसम्म पनि छ।
कति वर्ष भयो दिदी यो गाडी ठ्याक्कै?
भयो होला 20 वर्ष जस्तो भइसक्यो होला।
ओके। र सङ्घर्षका ती दिन सम्झिँदा अहिले होइन अलिकति नोस्टाल्जिक पनि भइन्छ, किन भन्दा साइकल चढ्नुभयो, मोपेड चढ्नुभयो, त्यसपछि अलिकति ठुलो मोटरसाइकल, अनि सिडी बेचेर कार्यक्रम गरेर गीत सङ्गीतबाटै एउटा गाडी।
त्यो भयो। अनि गाडी किन्यौँ। त्यसपछि अब स्कुलहरू चाहिँ विभिन्न ठाउँमा काम गर्छु म। अनि दाइले अब पुऱ्याइदिनु हुन्थ्यो कति ठाउँमा, अब कति ठाउँमा त आफै जाने। यहाँदेखि मैले किर्तिपुर पनि मैले काम गरेको, यहाँ किर्तिपुरमा पनि मेरो क्लास थियो है। मलाई अहिले अनुभव छ होइन। त्यति बेला चाहिँ टेम्पो भने टेम्पो चल्थ्यो कि, टेम्पो चढ्थ्यो।
हजुर।
अनि व्हाइट कलरको ड्रेस थियो, अनि त्यो व्हाइट कलरको ड्रेस बोकेर लाएर त्यहाँ दुईवटा टेम्पोमा चढेर जाँदाखेरि फर्केर आउँदाखेरि यस्तो साडीको यस्तो बिच यस्तो यस्तोमा पुरै कालो हुन्थ्यो कि त्यो टेम्पोको धुवाले।
धुवाले, ए अँ
त्यसो अब अहिले अब त्यही भएर अब मेरो उयो मेरो गाडी हो।
अँ यताको चाहिँ हजुर।
हो, त्यो चाहिँ रेबा गाडी हो, दुईजना मात्रै चढ्नु मिल्छ त्यो गाडी।
ओके।
अहिले चाहिँ यो छुट्टै मेरो छ।
अनि टेम्पो चढेर जाँदाखेरि कतिको चिन्नुहुन्थ्यो त्यहाँ अरू पनि अब यात्रीहरू हुन्थे त्यति बेला तपाईँलाई ठ्याक्क कुन्ती मोक्तान हो भनेर कतिको चिन्नुहुन्थ्यो?
चिन्थ्यो मान्छेले त्यति बेला भर्खर भर्खर टिभी आएको थियो होइन, टिभीबाट त्यति बेला अब एकदम प्रोग्रामहरू हुन्थ्यो, टिभीबाट मेरो गीतहरू बजिरहेको हुन्थ्यो। अनि चिन्थ्यो मान्छेले, चिन्थे। कतिजनाले त ओ दिदी आउनु भएको रहेछ भनेर भाडा पनि तिर्दिन्थ्यो।
ए अँ मायाले।
तर मलाई त्यो कोही के लाग्दैन। म अहिले पनि मेरो कहिलेकाहीँ त्यस्तो अवस्था पऱ्यो भनेदेखि भनौँ कहिलेकाहीँ गाडी बिग्रिन्छ, जे साधन भेट्यो म त्यसैमा चढ्छु।
हो नि,
मलाई त्यस्तो म यस्तो भएँ मलाई गाडी नै चाहिन्छ, यस्तो ठुलो कारै चाहिन्छ भन्ने होइन। मान्छे भइसकेपछि जेमा पनि जिउन सक्नुपर्छ।
हो नि, हो, जेमा पनि एडजस्ट गर्न सक्नु नि, जीवन भनेकै त्यही त हो नि होइन।
हो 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 हो
र तपाईँले 500 भन्दा बढी गीत गाउनुभएको छ, लगभग अब 500 भन्दा माथि गीत गाउँदा हजुरलाई मासमा पहिलोपटक कुन्ती मोक्तान भनेर चिनारी भएको गीत चाहिँ कुन हो खास?
हजुर। त्यही हो, कहिलेकाहीँ मलाई पनि हेऱ्यो फर्केर नै हो। मेरो फर्स्ट गीत चाहिँ एकदमै चर्चामा आएको हो। त्यसपछि आयो तिम्रो मायाले मलाई डोराइलाई भन्ने गाएँ, भक्तराज दाईसँग माया तिमीलाई के भन्न मन लाग्छ भन्ने गाएँ। त्यसपछि आएर रुँदैछु म गहिरी खेतमा होइन। अनि त्यसपछि थुप्रै गीतहरू पनि आए, गीतहरू मलाई जसले चाहिँ मलाई
र अझ बिचका पुस्ताले चाहिँ तपाईँलाई खुट्टा तान्दै गर भन्ने गीत चाहिँ अझ धेरै होइन, त्यो गीत आउन साथ हजुरलाई पनि ठ्याक्क त्यति बेलाको चाहिँ कुनै समय रेडियोमा त्यो गीत धेरै पनि बज्थ्यो नि त, फरमाइसमै पर्थ्यो कि कुन गीत सुन्न चाहनुहुन्छ भन्दा अब टेलिफोनको प्रोग्राम त्यति बेला रेडियोमा त्यो टाइपको कार्यक्रम हुँदाखेरि फोनिङ प्रोग्राममा धेरै श्रोताले चाहिँ खुट्टा तान्दै गर भन्ने गीत होइन अत्याधिक रोज्थे।
हो त्यसले भयो। हो हजुर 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 हो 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 हजुर हो त्यो भयो। अब मलाई पुरानो गीतमा सम्झना आउँछ इलामे सहर, त्यो पनि एकदम चर्चामा आएको गीत हो।
अब हजुरले धेरै विद्यार्थी उत्पादन गर्नुभएको छ, पढाउनु भएको छ र एउटा कार्यक्रममा भन्नुभएको थियो अहिलेका निकै चर्चित सङ्गीतकार गायक जो एक दशकदेखि निकै पब्लिकमा पपुलर हुनुहुन्छ कालीप्रसाद बास्कोटा, उहाँले कुन्ती मोक्तानले मलाई पढाएको हो भन्नुभएको थियो। अलिकति स्मरण गरिदिनु न, आज उहाँ चाहिँ जुन स्थानमा हुनुहुन्छ तपाईँको विद्यार्थीले प्रगति गर्दा खुसी नहुने त कुरै भएन होइन, प्राउड फिलै हुन्छ। उहाँ कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो, आज उहाँको प्रगति देख्दा कस्तो लाग्छ?
उहाँलाई कस्तो लाग्छ भने एउटा आफूले चिनाएको थुप्रै अरू पनि छ मेरो स्टुडेन्टहरू जो चाहिँ एकदमै अहिलेको नेसनल सिङ्गर भएर उहाँहरू आइराख्नु भएको छ। कहिलेकाहीँ उहाँहरूसँग स्टेज सेयर गर्छु है, मलाई यति गर्व लाग्छ त्यो कुरै नगरौँ। अब त्यो त भनौँ न एउटा आफूले चिनाएको एउटा विद्यार्थीले चाहिँ नि यसरी संसार चिनाउँदाखेरि त्योभन्दा गर्वको विषय के हुनसक्छ त होइन। र मलाई के लाग्छ भने अब सङ्गीत एउटा सजिलो एउटा विषय हो, जसले पनि राम्रोसँग सिक्न सक्छ, त अलिकति धैर्य चाहिन्छ र अलिकति मेहनत चाहिन्छ। हो मेहनतले नै गर्दा हो अहिलेको हाम्रो कालीप्रसाद बाबु पनि यसरी होइन अब संसार प्रसिद्ध हुनुभएको छ। नेपालीहरूको एउटा महान सङ्गीतकार, महान गायक भनेर उहाँलाई चिन्छ होइन। त्यस्तै अरू अरू पनि मेरो थुप्रैजना स्टुडेन्टहरू छन्। अब जस्तै चाहिँ म नाम लिएर चाहिँ म यो यो भनेर त्यति रुचाउँदिनँ, तर मेरो विद्यार्थीहरू चाहिँ धेरै राम्रो अहिले संसार प्रसिद्ध भएको छ।
चेलाको पनि सहकार्य गर्न पाए, एउटा फ्युजन हुन्थ्यो होइन। तपाईँले त्यो एरालाई प्रतिनिधित्व गर्नुभयो, अहिलेका युवा पुस्तालाई उहाँहरूले प्रतिनिधित्व गरेर गर्दा त्यो एउटा फ्युजनमा आफूले पनि गाउन पाए, उहाँहरूको सङ्गीतमा एउटा मिठो सहकार्य हुन सक्थ्यो होला नि त।
पक्कै पनि हो, किनभने उहाँहरू अहिले असाध्यै राम्रो सङ्गीतमा लगाव गरेर राम्रोसँग अगाडि आइराख्नु भएको छ। उहाँहरूसँग मिलेर यसरी सहकार्य गर्नु पायो भने त धेरै नै राम्रो हुन्छ। मेरो तपाईँले भन्नुभएको छ, मेरो चाहना पनि छ।
र त्यो जुरोस् पनि हामी त प्रतीक्षामा छौँ, किन भन्दा तपाईँको आवाजमा त्यो सजिएको गीत युवा पुस्ताका सङ्गीतकारसँगको आयो भने अझ होइन नौलो एउटा सिर्जना पनि हुनसक्छ।
हजुर हो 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 हजुर हजुर
र अब भित्र छिरौँ होला, र भित्र छिरेपछि चाहिँ हामी भिनाजुलाई पनि प्रस्तुत गर्छौँ।
हस् हस् आउनुहोस्।
ल जाउँ दिदी। र अब हामी भित्र प्रवेश गर्दैछौँ। दिदी यो अलिकति मोक्तान
मोक्तान कटेज।
कटेज भनेर लेखिएको रहेछ होइन, यसको बारेमा थोरै भनिदिनु नि त।
मोक्तान कटेज भनेको अब खासै त्यस्तो त केही छैन, एउटा मोक्तानहरूको घर हो।
कटेज चाहिँ किन राखिएको खास?
मलाई ठुलो मन नपर्ने हो होइन, मलाई पहिल्यैबाट मेरो इच्छा चाहिँ सानो घर बन्यो, तर ठुलो भइहाल्यो, पछि ठुलो भयो।
हजुर। त्यति बेला चाहिँ कटेज भनेर लेखियो।
कति बेला कटेजै थियो, त्यति बेला कटेजै थियो, त्यति बेलादेखिको हो यो, अनि अहिलेसम्म छ।
ओके। ए ओके, अब हामी भित्र प्रवेश गर्दैछौँ र फर्स्ट फ्लोर हामी यहाँभित्र प्रवेश गर्दैछौँ
आउनुहोस् आउनुहोस् आउनु।
र यो चाहिँ सिटिङ हल हो दिदी,
यो चाहिँ हाम्रो बस्ने भनौँ न, गफगाफ गर्ने, हजुर बैठक हो, यसो बसेर भलाकुसारी कुराकानी गर्ने त्यस्तै हो।
बैठक कक्ष। अब यहाँ तस्बिरै तस्बिर, अवार्डै अवार्ड, मान सम्मानै मान सम्मानले भरिएको छ रुमै। कहाँबाट स्टार्ट गर्ने भयो मलाई त? अब हजुरले नै भनिदिनु नि त। अब यति धेरै प्रसङ्ग आउँदाखेरि सुरुमा चाहिँ म यो फ्यामिलीबाट जान चाहन्छु।
ए हजुर हस् हस् हजुर हुन्छ
यता फ्यामिलीको फोटो छ, दुई छोरी, सप्रेम उपहार राजेश बम्सल भनेर लेखिएको रहेछ।
हजुर राजेश बंसललाई।
यसको अलिकति स्मरण गरौँ न सुरुमा।
यो चाहिँ यो फोटो चाहिँ शीतल सुबानीको सँग छ हाम्रो है, हामी चारजना छौँ हाम्रो परिवार।
हजुर।
यो फोटो चाहिँ हिट्स एफएमको
ए
प्रोग्राममा चाहिँ शीतल सुबानीले चाहिँ बेस्ट सिङ्गरको एवार्ड पाएको बेलाको यो सुखद क्षण भनौँ न, त्यो फोटो हो, त्यो बेलाको पुरानै फोटो हो।
ए हजुर, यो अलिक पुरानै हो त्यसो भए।
हजुर
अब यता पनि परिवारकै हो, यता चाहिँ छोरीको।
यो चाहिँ मेरो छोरीको बिहा, शीतलको बिहाको बेलामा खिचेको फोटो।
हजुर।
अनि हाम्रो चाहिँ हामी दुईजना बाबुआमा भइहाल्यौँ। त्यसपछि मेरो ठुलो छोरी र ठुलो ज्वाइँ शीतल र हाम्रो मन्जिल विक्रम केसी उहाँहरूको बिहाको हो।
हजुर।
र छेउमा चाहिँ नि देखिरहेको बुवाको छेउमा बसेको चाहिँ नि मेरो सानो ज्वाइँ हो सुजन श्रेष्ठ, र मेरो छेउमा बस्ने चाहिँ नि मेरो सानो छोरी सुबानी मोक्तान।
अब दुई छोरी नै गायनमा हुनुहुन्छ, सङ्गीतमा हुनुहुन्छ होइन, यसलाई कसरी लिनुहुन्छ? एउटा फ्यामिली नै, सिङ्गो फ्यामिली नै एउटै पेसामा भएको बिरलै पाइन्छ कि। अब हजुर गायिका शिलाबहादुर मोक्तान सङ्गीतकार हुनुहुन्छ, छोरी त अब जजै पनि हुनुभयो एउटा रियालिटी सोको होइन, सुबानी मोक्तान, शीतलजी पनि राम्रो गाउन सक्नुहुन्छ।
हजुर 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 हजुर
यो बुवा आमाको गुण कसरी सर्यो? यो चाहिँ अब उस्तै गाउनुहुन्छ, उस्तै सुनिन्छ, राम्रो क्रेज पनि छ उहाँहरूको पनि।
हजुर हजुर हजुर। अब यो यस्तो हो, यिनीहरू अब एक त ब्लडले पनि अब होइन, अब हाम्रो छोरी भयो सङ्गीतकार र एउटा सिङ्गरको एउटा छोरी भयो, त्यो ब्लडले पनि यसै आउने भयो। त्यसपछि पनि घरको माहौल पनि एउटा साङ्गीतिक माहौल नै रह्यो। जति पनि हाम्रो साथीभाइहरू भए सबै साङ्गीतिक माहौलकै भए, त्यसैले पनि उनीहरूलाई त्यो रुचि पनि बढ्न गयो। र अर्को कुरा चाहिँ नि दुइटैको स्वर पनि छ, दुइटैको सुरमा गाउने एउटा क्षमता पनि छ।
हजुर।
र त्यसको साथसाथमा चाहिँ हामीले के गर्यौँ भने गाएर मात्रै हुँदैन, सिक्नु पनि पर्छ भनेर उनीहरूले सिकेको पनि हुनाले गर्दाखेरि चाहिँ नि उनीहरूलाई अगाडि बढ्नु चाहिँ नि बढिरहेको छ, अलिक सजिलो भएको हो।
अब ज्वाइँहरू चाहिँ कुन फिल्ममा हुनुहुन्छ?
ज्वाइँहरू चाहिँ मेरो ठुलो ज्वाइँको चाहिँ उहाँको चाहिँ स्टुडियो छ, आफ्नै स्टुडियो छ, स्टुडियो एम भनेर उहाँले स्टुडियो चलाउनुहुन्छ र उहाँ एरेन्ज पनि गर्नुहुन्छ, रेकर्ड पनि गर्नुहुन्छ, पुरै स्टुडियो नै उहाँको हो।
हजुर। ज्वाइँ पनि सङ्गीत फिल्डमै हुनुभयो।
हजुर हजुर हजुर।
अब कान्छो ज्वाइँ?
कान्छो ज्वाइँ चाहिँ उहाँको चाहिँ बिजनेस भनौँ न, उहाँले चाहिँ व्यवसाय नै गर्नुहुन्छ। उहाँको चाहिँ नि सेयरको कारोबार चलाउनुहुन्छ उहाँले चाहिँ।
ए ओके।
हजुर। अनि शीतल चाहिँ ऊ चाहिँ सरकारी जागिरे हो, ऊ सेकेन्ड क्लास अफिसर छ अहिले।
ए
अनि उसले स्टाफ कलेजमा उसको त्यहाँ जागिर गर्छ। सुबानी चाहिँ उसले चाहिँ अहिले म्युजिक फिल्डलाई मात्रै उ गरेको छ, लिएको छ र त्यसैले प्रोग्रामहरू गर्छ यताउति, अब स्टेजको प्रोग्रामहरू सबै ध्यान छ उसले, एमसी पनि गर्छ, जे पनि गर्छ उसले, फेरि राम्रो बोल्छ पनि। अनि एनसेलमा बोल्ने पनि उयो हो।
हो हो एनसेलको त्यो चाहिँ हामीले कल गर्दा जुन भोइस आउँछ होइन, त्यसमा पनि उहाँकै आवाज हो।
हो हो। अनि हजुर हजुर हजुर।
अनि नाता नातिनी कतिजना हुनुहुन्छ?
मेरो एकजना नाति हो, शीतल र मन्जिल विक्रमको दुईजना, उनीहरूको एकजना छोरा छ, श्रमशील छोराको मेरो नातिको नाम चाहिँ।
अनि अब छोरीहरूलाई बिदाई गर्दाखेरि बुवा आमाको मन कटकट भइहाल्छ, सँगै हुर्केको बढेको होइन।
हजुर हजुर।
अलिकति विवाहको पनि प्रसङ्ग जोडौँ न, जस्तो उहाँहरूले विवाह गर्नुभयो, अहिले अब हजुरहरू मात्रै हुनुहुन्छ यहाँ दुईजना, छोरीहरूलाई बिदाई गर्दाको क्षण अलिकति सम्झिनु न।
छोरीहरूको बिदाईको कुरा गर्नुपर्दाखेरि चाहिँ नि मलाई सबभन्दा पहिला चाहिँ कस्तो लाग्छ भने पहिला चाहिँ सानो छोरीको बिहा भएको सुबानीको, र सुबानीको बिहाको कुरा गर्नु आउँदाखेरि चाहिँ नि पहिला चाहिँ खासै त्यस्तो उता लागेन मलाई, बिहा गर्ने भयो। अब घर उहाँहरूको ज्वाइँको परिवारबाट चाहिँ नि यस्तो खालको कुरा छ, बिहा गर्ने कुरा आयो भन्ने भयो। मैले ओके गरेँ त्यति बेला होइन, खासै फरक लागेन। अनि उहाँहरूको आमा बुवाहरू आउनुभयो। आमा बुवाहरू आउनु भइसकेपछि कुरा गरिसकेपछि जब हामीले हाम्रो कुरा चिन्यो भनौँ न, कुरा चिनिसकेपछि चाहिँ नि त्यो बेलुका चाहिँ मलाई एकदमै निन्द्रै नलागेको कि त्यो बेलुका चाहिँ अब किनभने त्यतिन्जेलसम्म अब 50% हो छोरीहरू होइन, हामीसँगै थियो, हामीसँग बसेको।
ए।
मैले त्यो पुरानो पुरानो कुराहरू चाहिँ एकदम याद आयो, जुन बेला चाहिँ कहिलेकाहीँ गाली पनि गरिएको, कहिलेकाहीँ हुन्छ नि उनीहरूको कुराहरूलाई नमानेको कुराहरू, त्यति बेला चाहिँ फिल भयो कि मैले किन गरेको छु यसरी, आखिरी उनीहरू यसरी जाने रहेछ भनेको जस्तो चाहिँ एकदम लागेको। अनि त्यति बेला चाहिँ अब त्यो दिनभरि पनि एकदम नराम्रो लागिरह्यो, भोलिपल्ट होइन भए पनि दिनभरि त्यसै नराम्रो लागिरह्यो। अनि बिहाको दिन आइसकेपछि चाहिँ नि उनीहरूलाई मैले घरमा पनि पूजा गर, किनभने तिमीहरू गइसकेपछि त हाम्रो त अरू कोही पनि छैन, अब त्यही भएर हामी तिमीहरू गयो भने पनि हामी चाहिँ ह्याप्पी होस्, हामीलाई पनि तिमीहरूको याद नआओस्, तिमीहरूलाई पनि हाम्रो याद नआओस् भनेपछि उनीहरू पनि ह्याप्पी होस्, हामी पनि ह्याप्पी होस्, त्यही भएर तिमीहरूको मनभित्रबाट चाहिँ हाम्रो लागि पनि पूजा गर भनेर। अनि पूजाहरू गरेपछि चाहिँ त्यो पूजा गर्दाखेरि पनि मलाई एक प्रकारको कस्तो लाग्यो भने अब चाहिँ नि हामी छोरीहरूलाई अब दिने भयौँ होइन, लाने भयो भन्ने जस्तो लागेको थियो। तर ज्वाइँहरू अब होइन, अब एकदमै राम्रो उहाँहरूको बानी व्यवहारहरू, उहाँहरूले अब हामीहरूसँग जुन जसरी उहाँहरू प्रस्तुत हुनुहुन्छ, उहाँहरूको फ्यामिली उहाँहरू देख्दाखेरि चाहिँ नि खासै त्यो ठुलो कुरा होइन, झन् राम्रो भयो, अर्को परिवार पनि आयो होइन, हामीसँग अब दुईजना छोरीहरू मात्रै थियो, अब ज्वाइँहरू पनि आउने भए भनेर चाहिँ खुसी नै लाग्यो।
हो। अनि हजुरलाई अब दुई छोरी हुँदाखेरि कहिलेकाहीँ अब छोरा भएको भए सँगै पनि भइन्थ्यो होला, अब छोरीलाई त बिदाइ गरेपछि ज्वाइँको घरमा कहिलेकाहीँ त अवश्य आउनुहुन्छ, यहाँ आउजाउ त नहुने कुरो भएन, छोरा पनि भइदिया भए सँगै हुन पाइन्थ्यो भन्ने त्यो अभाव महसुस कहिलेकाहीँ हुन्छ या छोरीले परिपूर्ति गरिरहेछन् भन्ने हुन्छ हजुरलाई?
मलाई त्यो दुईजना छोरीहरूको कारणले गर्दा त्यस्तो छोराको त्यस कुनै अभाव कहिले पनि मलाई फिल भएन। छोरा एक त अनुभव पनि भएन, दुइटै छोरीहरू भएको हुनाले गर्दा छोरा कस्तो हुन्छ होइन, एउटा अनुभव पनि भएन। र अर्को कुरा चाहिँ नि अब छोरीहरूले त्यस्तो किसिमको हामीलाई वातावरण नै दिएन कि कहिले पनि। उनीहरूको हरेक जुन फिल्डमा गयो त्यो फिल्डमा उनीहरूले राम्रो काम गरिदियो र वरिपरिमा पनि सबैजनाले कस्तो राम्रो तिम्रो छोरीहरू कस्तो राम्रो छ, छोरीले यस्तो राम्रो राम्रो प्रोग्रेसको कुराहरू राम्रो राम्रो कुराहरू मात्रै सुनाए सबले होइन, त्यसले पनि एउटा एक किसिमको हौसला आयो। र छोरीहरूले गर्ने व्यवहार पनि हामीलाई कहिले पनि चाहिँ हामी छोरीहरू हो, त्यस कारणले गर्दा तिमीहरू यहाँ एक्लै हुन्छौ, तिमीहरू यसरी बस्नुपर्छ, हामी त अर्कोमा गइसकेको, हामीले तिमीहरूलाई हेर्नु हुँदैन, त्यो किसिमको कहिले पनि गरेको छैन। र उनीहरूले टाइम मिलाएर हामीलाई समय दिन्छ होइन, र हामीलाई चाहिएको सबै कुराहरू उनीहरूले बुझ्छ। अनि अहिलेसम्म त्यस्तो कहिले पनि छोरीहरूबाट चाहिँ नि मेरो छोराहरू छैन, त्यस कारणले गर्दाखेरि चाहिँ हामी यस्तो भयो भनेर त्यस्तो खालको फिल हुने मौकै नै दिएको छैन। र मलाई लाग्छ मैले छोरा छोरीमा त्यस्तो कुनै भेदभाव मैले पाएको छैन।
र त्यो छोरीहरूले जसरी तपाईँलाई अहिले पनि स्नेहपूर्वक मायापूर्वक होइन घरै सम्झेर यहाँ आउँदाखेरि त्यो एउटा माहौल पारिवारिक जमघट हुँदाखेरि त्यो देखिन्छ। त्यस पछाडि उहाँहरूलाई पनि सेल्युटै भन्नुपर्छ, किन भन्दा कतिपय विवाह पछाडि हत्तपत्त आइहाल्न पनि मिल्दैन पारिवारिक एउटा बन्धनमा बाँधिसके पछाडि, तर त्यो छैन नि त उहाँहरूले जुन।
होइन, उनीहरूले कहिले पनि अब हामी चाहिँ अब बाबाआमादेखि छुटेर हामी बिहा भएर हामी बाहिर गयौँ भन्ने खालको जुन चाहिँ एउटा माहौल छ नि त्यो नै बनाउनु भएको छैन। त्यो अब त्यस्तो छ, उनीहरू यहाँ हामी यहीँ छौँ, बरु यहीँ बरु ज्वाइँहरू पनि यहीँ थिए, अनि हामी सबै पहिल्यैदेखि सँगै हौँ भन्ने खालको त्यही किसिमको वातावरण नै उनीहरूले बनाइदिन्छ सधैँ। र हरेक दुःख सुखमा भनौँ न अब काहीँ कतै पनि हामीलाई त्यस्तो खालको अप्ठ्यारो महसुस गराउँदैन।
अब यतापट्टि फोटोमा हामी केन्द्रित हुन्छौँ।
हजुर हजुर
यो फोटोको अलिकति स्मरण गरौँ न, यो तपाईँले अवार्ड सम्मान थाप्दै गरेको जस्तो देखियो त्यहाँ होइन?
हजुर हजुर। त्यो माथिको चाहिँ म्युजिक नेपाल एवार्ड हो।
हजुर।
यो म्युजिक नेपाल एवार्ड चाहिँ मलाई एकदमै रेस्पेक्ट लाग्छ यो, किनभने यो चाहिँ कस्तो एवार्ड हो भने त्यो वर्ष सबैभन्दा बढी जसको क्यासेट बिक्री भयो त्यो गनेर चाहिँ सबैभन्दा बढी बिक्री भएको आधारमा पाइने एवार्ड हो यो।
हजुर।
र मैले पनि त्यसरी नै यो एवार्ड पाएको।
र त्यो वर्षमा चाहिँ मेरो सबैभन्दा हाइएस्ट एकदम सेल भएको थियो। मैले यही म्युजिक नेपाल एवार्ड चाहिँ नि दुईचोटि प्राप्त गर्ने मौका पाएको छु हाइएस्ट सेलमा।
हजुर।
अनि यो एउटा चाहिँ मैले यहाँ राखेको छु। अब यो दोस्रो फोटो चाहिँ एउटा हामीलाई एउटा सम्मान कार्यक्रममा उहाँले सम्मान गर्नुभएको, यो पनि सम्मानै भइहाल्यो होइन।
यो दोस्रो फोटो चाहिँ?
त्यसपछि अब यहाँ पनि छ एउटा सम्मानको, यहाँ पनि रहेछ सम्मान, यो पनि भइहाल्यो। त्यसपछि यहाँ चाहिँ मैले अब धेरै फोटो यो धेरै यो सानो सानो यो यिनीहरू चाहिँ म जुन जुन देशमा गएँ भने सानो एउटा केही ल्याउँ जसले गर्दाखेरि चाहिँ यसो सम्झना होस् भनेर ल्याएको, यो संसारभरिमा काम गरे प्रोग्राममा जाँदा गरे ल्याएको।
हजुर।
यो इजरायलको भयो, त्यसपछि यो न्युयोर्कको रहेछ, त्यसपछि अब यो जापानको भयो, अब यो हङकङको रहेछ। यो सबैतिरको चाहिँ एउटा स्मरण रहोस् भनेर लिएर यो सबै राखेको छु होइन। अब यो रसियाको हो, यो अब पेरिसको भयो होइन।
भनेपछि जुन कन्ट्रीमा गइन्छ त्यहाँबाट केही न केही चिनो चाहिँ हजुर ल्याउनुहुन्छ।
यो अब न्युजिल्यान्डको, यो ब्रसेल्सको, यिनीहरू सबै उसको चाहिँ यसो सम्झना होस् न भनेर।
हजुरले अहिलेसम्म 2 दर्जन बढी देश त घुमिसक्नु भएको छ।
हजुर हजुर हजुर।
पहिलो देश कुन थियो हजुरको साङ्गीतिक भ्रमणको सिलसिलामा?
फर्स्टचोटि म मेरो विदेश भ्रमणको जापान हो।
जापान जानुभएको थियो।
हजुर, जापान गएको थिएँ।
कस्तो थियो परिवेश, त्यहाँका नेपालीहरूले कसरी लिए, तपाईँको त्यो पहिलो कार्यक्रम कतिको सक्सेस भयो?
जापानको प्रोग्रामको कुरा गर्नुपर्दा चाहिँ नि त्यति बेलाको मलाई त्यो थकाली समाजले आयोजना गरेको कार्यक्रम थियो, मलाई अहिले पनि सम्झना छ।
हजुर।
र उहाँहरूले चाहिँ मलाई पहिलोचोटि विदेश यात्रा नै मेरो पहिलोचोटि होइन, जापानभन्दा अगाडि अर्को देश रहेछ जापान, जे होस् जापानको नै भनौँ, अनि लानुभएको थियो। अनि एकचोटि उहाँहरूसँग कार्यक्रम गरेर एकदमै राम्रो सक्सेस पनि भयो। अनि धेरै राम्रो उहाँहरूले सम्मान गर्नुभयो। र पहिलो कार्यक्रम अहिले मलाई सम्झनाको आउँदाखेरि चाहिँ हङकङमा हो, हङकङमा रहेछ। सबैभन्दा धेरै पनि हङकङ नै गएको म। एकै वर्षमा कतिचोटि पनि हङकङमा प्रोग्राम गरेको, मैले सबै जोड्दाखेरि झन् झन्डै 13चोटि हङकङ गएको रहेछु।
13 चोटि हङकङ।
हजुर, धेरैचोटि प्रोग्राम गएको, प्रोग्राममा हङकङ चाहिँ धेरैचोटि गएको।
ओहो, भनेपछि त
त्यसपछि आएर जापान भयो 3चोटि गएँ, युएस 3चोटि भयो। त्यसपछि युरोपको पनि विभिन्न कन्ट्रीहरू जस्तै लन्डन 2चोटि गएँ होइन। रिपिट भएकोहरू धेरै छ। अब कतार पनि धेरैचोटि गएँ, दुबई अनि कतिपय कन्ट्रीहरू चाहिँ त्यसरी गएको छ।
नेपालका 77 जिल्लामध्ये कतिवटा जिल्ला पुग्नुभयो?
अलमोस्ट नै पुगेको छु। अलिकति हिमाली भेगको हुन्छ नि त्यो हिमाल पारी चाहिँ जानु बाँकी होला, बाँकी त सबै नै गइसक्यो जस्तो लाग्छ।
अब यता अवार्डको पनि अलिकति स्मरण गरौँ होला।
हजुर
अवार्डहरू सजाएर राख्नु भएको छ लस्कर है।
हजुर।
अब यो सायद विभिन्न कार्यक्रमको सिलसिलामा प्राप्त अवार्डहरू यसो स्मरण गरौँ न।
यो अवार्डको कुरा गर्नुपर्दा चाहिँ यहाँनिर चाहिँ नि यो 50% पनि छैन होला। मैले यो अलिक ठाउँ नपुगेर मैले अझै बनाउनु परेको छ, यो दराज बनाउने सोच छ, अझै धेरै छ अवार्डहरू राख्नुपर्ने।
हजुर।
तर यिनीहरू सम्झिँदाखेरि यो कान्तिपुरको हो। त्यो जमानामा कान्तिपुरमा पनि सबैभन्दा अघि यो म्युजिक नेपाल अवार्ड एउटा यहाँ पनि छ होइन, यो उता पनि होला। यो कान्तिपुरको चाहिँ त्यति बेला कान्तिपुरमा
हजुर।
3 वर्ष होला मैले कन्टिन्यू कान्तिपुर अवार्ड पाउन सफल भएको थिएँ।
ए हजुर।
यो ल रहेछ, त्यहाँ 4 वर्ष रहेछ, अर्को चारटै छ, 4 वर्ष हो। अनि त्यस्तै अब अर्को अवार्डको कुरा गर्नुपर्दा हिट्स एफएमको यहाँ ल रहेछ, यहाँ पनि त्यति बेला पनि कन्टिन्यू 3-4 पल्ट, एकचोटि त मैले एकैचोटिमा 3टा पाएको थिएँ, त्यो फोटो यहाँ पनि छ। त्यो हिट्स एफएमको अवार्डहरू भयो।
हजुर।
त्यसपछि यो चाहिँ पोखरामा एकचोटि हामीलाई लायन्स क्लबले त्यो वर्ष चाहिँ उहाँहरूले कति वर्षसम्मको मान्छेहरूलाई हेरेर 100जना मान्छेहरूले चाहिँ जसले चाहिँ अलिकति योगदान पुऱ्याएको मान्छेहरूलाई उहाँहरूले सम्मान गर्नुभएको थियो, रथमा हालेर, रथमा चढाएर चाहिँ नि होल पोखरा बजार घुमाउनु भएको थियो।
हजुर।
त्यो मध्ये त्यो 100जनाको मध्येमा म पनि एकजना थिएँ होइन, त्यति बेला यो गर्नुभएको। त्यस्तै अब यहाँ छिन्नलता पुरस्कार छ, नारायण गोपाल पुरस्कार, सरी नातिकाजी पुरस्कार। हामीले नारायण गोपाल पुरस्कार चाहिँ पाएको छैनौँ, तर सम्झना आयो, सायद पाउँछु होला।
ए।
त्यही सबै सम्मानहरू हामीलाई गर्नुभएकोहरू सबै छ यहाँ।
दिल्ली गीत सङ्गीतमा लागिरहँदाखेरि चाहिँ अब हरेक क्षेत्रमा खुट्टा तान्ने मान्छे हुन्छ भनिन्छ, तपाईँको खुट्टा तान्ने हुन त हजुरको जिरो हेटर्स भन्दा नि हुन्छ, म त हेटर्स नै देख्दिनँ, तपाईँलाई माया गर्ने नै धेरै छन्। तैपनि सङ्गीत क्षेत्रमा लाग्दाखेरि कोही त्यस्ता खुट्टा तान्नेहरू पनि आए?
त्यस्तो त मैले फिल गर्न पाएको छैन है। हामी चाहिँ कस्तो हो भने सङ्गीतमा चाहिँ यो पाउँछु होला त्यो पाउँछु होला भनेर लागेको होइन है, त्यो आफ्नो लागि भनेर गएको। तर कतिपय त कुरामा जस्तै अब तपाईँले खुट्टा तान्नेकै कुरा गर्नु पर्दाखेरि चाहिँ नि प्रोग्रामहरूतिर चाहिँ त्यस्तो तान्नेहरू एक दुईजना चाहिँ भेटाएको छु होइन। एउटा इक्जाम्पलको लागि विदेशकै कार्यक्रम थियो एउटा होइन, विदेशको कार्यक्रमको सिलसिलामा मलाई भन्नुभयो होइन, भन्नुभयो।
हजुर।
अनि पछि कुरा मलाई पछि त्यो प्रोग्राममा म अटाइनँ, म भइनँ। अनि के भयो भनेर सोद्धाखेरि चाहिँ नि एकजना मान्छेले चाहिँ के भनिदिनु भएको छ, उहाँले चाहिँ लाइभमा मात्रै गाउनुहुन्छ, ट्र्याकमा गाउनु सक्नुहुन्न, त्यही भएर लानु मिल्दैन, उसलाई नलैजाउँ भनेर मलाई लानु भएन रहेछ। त्यो वर्ष त्यस्तो भयो होइन। तर कस्तो लाग्छ भने गीतले नै भनेको छ नि, आफ्नो मन लगाएर अगाडि बढेको छ भने त्यो ठाउँमा पुगिन्छ भनेर।
हो।
अब कन्टिन्यू आफू लगेको हुनाले गर्दा फेरि अर्को साल फेरि मलाई बोलाउनु भयो। अनि त्यो वर्ष चाहिँ बरु जसले मलाई चाहिँ लानु मिल्दैन भने त्यो बरु उहाँलाई चाहिँ कट भयो होइन, म गएँ। अब त्यस्तो एक दुई ठाउँमा चाहिँ प्रोग्रामहरूमा उहाँलाई नराख्दा पनि हुन्छ, नराखौँ भन्ने खालको कुराहरूले चाहिँ अब अलिक खुट्टा तान्नु ट्राई गरे हो। तर चाहिँ कुनै पनि कार्यक्रम एकचोटि मात्रै हुँदैन नि त, अर्को साल पनि हुन्छ।
हो नि। हो।
अनि त्यो अर्को साल बरु त्यो त्यतिकै छ भने त त्यसले नै चान्स पाउँछ, म मात्रै होइन अरूलाई पनि त्यो लागु हुन्छ। त्यस कारणले गर्दा त्यस्तो तान्नेहरू त्यो त्यसरी चाहिँ प्रोग्रामहरूमा पर्दैन भनेर चाहिँ भन्नेहरू चाहिँ अब निस्क्या हो। तर पनि मलाई त्यसलाई ठुलो कुरा लाग्दैन, किनभने एक दिन एक दिन त्यो ठाउँमा पुगि नै हालिन्छ।
र यो हरेक व्यक्तिको जीवनसँग थोर बहुत मेल खाने भावनाले यो गीतको प्रसङ्ग मैले ल्याइहालेँ।
हो हो
यो गीतको थोरै टुक्का अलिकति दर्शकलाई, हुन त आफ्नै बाटो हिँड्ने हो होइन, अगाडि बढेपछि अवश्य गन्तव्यमा पुगिन्छ पनि, सफलता पनि पाइन्छ।
हो, पुगिन्छ पुगिन्छ, गीतको सारै छ त्यो।
तर जसले जे भने पनि खुट्टा तान्ने प्रवृत्ति जुनसुकै क्षेत्रमा अहिले पछिल्लो समय चाहिँ हाबी भएको छ कि होइन?
हरेक ठाउँमा छ, एकदमै छ, हरेक ठाउँमा छ, एकदमै गाह्रो छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कार्यक्रमहरूतिर मलाई एकजना कलाकारले नै के भन्नुभएको थियो भने कुनै कार्यक्रम हुनुभन्दा विदेश जानु छ भनेदेखि एयरपोर्ट नपुगुन्जेलसम्म कसैलाई पनि केही नभन्नु है भनेर भन्नुभएको थियो कि।
हजुर।
एकजना कलाकारले नि मलाई सिकाउनु भएको है। अब हामीले त के छ कसो छ सबै अब यो छ त्यो छ सबै भन्नु आउँछ नि त। अनि उहाँको कुरा सोच्छु म, कति सोचेर भन्नुभएको रहेछ उहाँले होइन। अब यदि मैले त्यो चाहिँ नभनेको भएदेखि म त्यो प्रोग्रामबाट त म आउट हुन्थिनँ होइन। त्यस्तो प्रोग्रामहरू चाहिँ त्यस्तो आउट गरेको चाहिँ दुई तिनवटा प्रोग्राम छ।
एक टुक्का।
अलिकति त्यस्तो खुट्टा तान्नेको लागि। कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। हजुर।
र निकै मिठो गीत हामीले दर्शकलाई प्रस्तुत गऱ्यौँ। अब यतापट्टि नेपालको झन्डा देखियो, नेपालप्रतिको माया त हरेकलाई हुन्छ, झन्डै राख्नु भएको रहेछ हजुरले घरमा, त्यसको बारेमा नि अलिकति भनिदिनु न। यो अब माया नै भएरै राख्नु भएको त होला
होइन, अब नेपालीलाई नेपालको माया त कसलाई हुँदैन र है।
हो नि?
नेपाल छ र हामी छौँ होइन, मलाई त त्यो लाग्छ। अनि यो एउटा कार्यक्रमको सिलसिलामा चाहिँ हामीलाई झन्डा ओढाउनु भएको थियो होइन, नेपालको झन्डा ओढाएर उहाँहरूले सम्मान गर्नुभएको थियो।
हजुर। ए अँ
अनि मलाई चाहिँ अब त्यो झन्डालाई घरमा यो यति ठुलो सम्मान चाहिँ अब यहाँ त भन्ने यसो कुरा गर्दाखेरि चाहिँ नि झन्डाहरू चाहिँ अब नेताहरूको घरतिर यसो अलिकति सरकारी कार्यालयहरूतिर राख्ने चलन छ नि त होइन।
अँ
मलाई चाहिँ अब भनौँ न एउटा यत्रो आशीर्वाद पाएको यो झन्डा जहाँ चाहिँ हामीले बोकेर यसरी होइन नेपाली भनेर गौरव गर्ने चिजलाई किन लुकाएर राख्ने भनेर मैले राखेको, यसरी यसलाई राखेको।
हो हो। अँ अँ
मन पर जे होस् राम्रो देखाएको छ छैन।
र हो हो एकदम। अब यतापट्टि ठुलो फ्रेममा यो पेन्टिङ गरेको जस्तो लाग्यो।
ओहो, यो हातले बनाएको चित्र हो।
अँ
यो एकजना भाइले बना उपहार दिनुभएको, उपहार दिनुभएको।
ए, यो कसले दिनुभयो त सम्झ्यौँ नि त, यति राम्रो पेन्टिङ गर्ने व्यक्ति को हुनुहुन्छ, उपहार दिनुभएछ?
हजुर, यो उर्गेन शेर्पा भन्ने एकजना मेरो छोरीको अफिसमा सँगै काम पनि गर्ने, उहाँले असाध्यै राम्रो, हेर्नु न यो कति राम्रो मेरो फोटो हेरेर बनाउनु भएको है, यो उपहार दिनुभएको उहाँले।
हजुर। हो। अँ अँ र राम्रो पेन्टिङ है, उहाँ एउटा राम्रो कलाकार हुनुहुँदो रहेछ र हुबहु उतार्नु भएको छ ठ्याक्कै।
हजुर, एकदम राम्रो, एकदमै राम्रो कलाकार। हजुर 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 हजुर,
अब माथि लागौँ, ल बिस्तारै माथि लागौँ, तर कुराकानी गर्दै लागौँ होला।
हुन्छ।
अब अहिले पछिल्लो समयका गायक गायिकाहरूको गायन कलालाई कतिको फलो गर्नुभएको छ हजुरले? जस्तो उहाँहरूको गीत सङ्गीत एउटा अग्रज गायिकाको हिसाबले कतिको सुन्नुहुन्छ, कतिको फलो गर्नुभएको छ?
सुन्छु, अब नयाँ भाइ बहिनीहरूले गाएको गीतहरूलाई पनि सुनिरहेको हुन्छु। अहिलेको धेरै अब नयाँ पुस्ताहरूले नयाँ किसिमका सङ्गीतहरू पस्किराख्नु भएको छ, खुसी लाग्छ, म त सुनिरहेको हुन्छु उनीहरूको पनि। यतापट्टि म म्युजिक पनि देखाउँछ फेरि।
र दिदीले लाँदै हुनुहुन्छ हामीलाई र यता भिनाजु रियाज गर्दै हुनुहुन्छ। नमस्कार, वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानज्यू हुनुहुन्छ।
नमस्कार।
अब हजुरलाई भिनाजु भनौँ कि दाइ भनौँ? के गर्दै हुनुहुन्थ्यो? रियाज गर्दै हुनुहुन्थ्यो कि कम्पोज गर्दै हुनुहुन्थ्यो नयाँ सङ्गीत सिर्जना केही?
यो एरेन्जको काम भइरहेछ, म्युजिक एरेन्ज सबै काम हुन्छ।
ए हजुर। आहा। अनि तयार हुँदै थियो धुन त्यसो भए?
धुनहरू तयार हुँदैछ। अब यो एरेन्जको काम भइरहेको हो यो अरू अरू गीतहरूको।
ए हजुर। आहा। अब दिदीसँग त बाहिरदेखि कुराकानी गफिँदै आयौँ, हजुरभित्र यहाँ एरेन्ज गर्दै हुनुहुन्थ्यो होइन?
हजुर,
अलिकति अब पछिल्लो हजुरको व्यस्तता, सङ्गीत क्षेत्रप्रतिको लगाव, त्यो अलिकति व्यस्तताबाटै जाउँ न, के के काम गरिरहनु भएको छ?
अब कामहरू चाहिँ अब एरेन्जको कामहरू हुन्छ होइन, बाहिरबाट अरूहरूको म्युजिकहरू हुन्छ, उनीहरूको सङ्गीतमा सङ्गीत संयोजन गरिदिने होइन, रेकर्डिङ गरिदिने। अनि त्यो बाहेक आफ्नो सिर्जनाको कामहरू पनि हुन्छ, सबै छासमिसी हुन्छ। यो सङ्गीतभित्रै कता कता यसो रमाइलिरहेकै हुन्छ।
आहा। भनेपछि हजुर आफ्नो सिलसिला कामको सिलसिलामा बाहिर जानुहुन्छ, अब उहाँ पनि पढाउन जानुहुन्छ, भनेपछि बिहान आफ्नो कर्मका लागि बेलुका कतिखेर भेट हुन्छ अनि कतिखेर आइन्छ घरतिर?
आफ्नो आफ्नो। अब यो कस्तो हुन्छ भने हाम्रो त अब यो फ्रिलान्स भएकोले गर्दाखेरि काम कति बेला पर्छ त्यो अनुसारले हुने हो होइन।
आहा।
अब कहिलेकाहीँ अब दिनभरि घरमै बसेर बेलुकीसम्म आधा रातसम्म काम हुन्छ, कहिलेकाहीँ दिनभरि फ्री पनि भइन्छ।
आहा। आहा। अब हजुरले जुन एरेन्ज गरिरहनु भएको छ यो, यसको विषयमा भनिदिनु नि, यो कति पर्छ, यो कहाँबाट ल्याउनु भयो? अहिले त अब धेरै सङ्गीत सिक्नेहरूले घरमै पनि सजिलोको लागि राखिरहेका हुन्छन्, यसको यो इन्स्ट्रुमेन्टबाटै जाउँ न।
अब यो इन्स्ट्रुमेन्टहरू त अब यो कम्प्युटर चाहिँ यो पनि त्यति खास त छैन, तर यो यसको सेट, यो कम्प्युटरको सेटको 2 लाखको हो यो।
हजुर।
अनि यो किबोर्ड चाहिँ यो मिडी किबोर्ड मात्रै हो यो चाहिँ 35,000को हो।
आहा।
अब यहाँ अर्को एउटा प्रोग्रामिङ किबोर्ड छ यहाँनिर, यहाँ यो प्रोग्रामिङ, यो चाहिँ प्रोग्रामिङ सबै कुरो यस जुन चाहिँ अहिले जुन चाहिँ हामी यो कम्प्युटरमा गर्दैछौँ, यो किबोर्ड एउटा सिङ्गैले यसले मात्रै पनि गर्छ सबै काम।
हजुर। ए हजुर। आहा। हजुर।
यहाँनिर यसको काम अहिले यो चाहिँ अलिकति एकोस्टिक टाइपको हुन्छ यो।
हजुर। अनि यो चाहिँ के हो?
यो चाहिँ यसमा चाहिँ यो 3 in 1 player छ। यसमा चाहिँ यो कसो छ भने यो ग्रामोफोन रेकर्ड जस्तो।
हजुर।
अब आजभोलि त भाइ बहिनीहरूले यस्तो ग्रामोफोन रेकर्डहरू त बिर्सिसके होइन। यो ग्रामोफोन रेकर्ड चाहिँ यो चाहिँ यसको यहाँ माथि हालेर बजाउने हुन्छ कि।
ए अँ।
यसको यो माइकहरू राखिरहेको छु मैले
अँ।
जस्तो यो यहाँ राखेपछि
ओके, अलिकति दर्शकलाई पनि देखाइदिउँ नजिकबाटै हो। अब यो त बिरलै पाइन्छ होला, अहिले त प्रयोग नै आउँदैन।
अहिले त अब यस्तो खालको गीतहरू हुन्छ। यो विभिन्न यस्तो ठुल्ठुलो थरी थरीका छन् होइन।
अँ।
अब यो अब अहिले त भाइ बहिनीहरूले यस्तो खालको एल्बमहरू गर्नु पाउँदैन। यहाँ पहिला कुन्तीजीको एल्बम यो यस्तो पनि निस्किन्थ्यो यो,
अँ। ए ओके।
पहिला जमानामा
अँ।
यस्तो पछि त्यसपछि रेकर्डको काम आयो।
अँ।
अहिले यहाँ पावर जोडेको छैन होइन, यो यसरी यसरी यहाँनिर
हजुर। अँ।
यसो गरेर ठ्याक्कै यहाँ लगाएपछि यो सर हुन्छ।
हजुर।
यो यता राखेपछि अफ भइहाल्छ, यसो सर राखेपछि सर हुन्छ।
अँ
अनि यसको स्पिकरहरू त्यहाँनिर त्यो थन्काएर राखिरहेको छ अहिले चल्ने हो यस्तो।
अँ
अब यो यस्तो डिस्क, अब यो चाहिँ 45को हो।
त्यसरी रेकर्ड गर्ने,
रेकर्ड होइन यो त, रेकर्ड बज्ने हो यो त, रेकर्ड हो यो
ए रेकर्ड बज्ने।
बज्ने क्यासेट जस्तै हो, पहिला
त, रेकर्डै हो यो,
अँ
क्यासेट हुनुभन्दा अगाडि यही थियो।
अँ
ग्रामोफोन रेकर्ड भन्छ यसलाई।
अनि त्यसपछि आएर सिडी आयो, अनि सिडी त्यही हो।
अँ
अब अहिले आएर पेन ड्राइभ आयो है।
हजुर। पेनड्राइभ पछि अहिले त अब युट्युब पो आयो त।
हो, युट्युब हो,
अहिले त गीत खोज्दाखेरि युट्युबमा गयो खोज्यो भयो होइन, त्यति बेला यसरी सुन्ने प्रचलन थियो।
पहिला चाहिँ हजुर हजुर।
यो कति सालमा बढी लोकप्रिय थियो, कति सालसम्म प्रयोग भयो अलिकति सम्झिनु न।
यो 40तिर हो।
यो 40, 50सम्म चल्थ्यो। अब अहिले पनि पाउँछ। अब जस्तै यो ठुल्ठुलो रेकर्डहरू यो यिनी यस्तै झ्याप्प लगायो
ए अँ
लगाएपछि यो ठुल्ठुलो कलाकारहरूको पाइन्छ अहिले
यसको सुन्नेको भ्यालु फरक छ है,
अँ
पनि पाउँछ पाउनु चाहिँ, तर यो प्रयोगमा अलिक कमै छ होइन, यो धेरै चिन्दैन पनि। यसको लागि के अरे डिभाइस पनि फरक चाहियो, अलगै चाहियो।
हजुर। अँ कति पर्छ यसको मूल्य चाहिँ?
यसको मूल्य चाहिँ अब यो त त्यो बेला त हामीले किन्दा यो 50,000मा किनेको यो।
हजुर।
यो सेटै छ यसमा, यो ग्रामोफोन बज्छ, यहाँ रेडियो बज्छ, यहाँ क्यासेट पनि बज्छ। यो
हजुरले यो प्रयोग गर्नुहुन्छ अहिले, कतिको सुन्नुहुन्छ? अहिले त सुनिन्न होला।
अहिले पनि बेला बेला कहिलेकाहीँ
ए
कता थियो यसको खोल्नेहरू। यहाँ चाहिँ क्यासेट बज्ने हो, रेडियो र ग्रामोफोन तिनवटा।
आहा,
त्यो जमानामा किनेको
यो एउटा इतिहास हो।
इतिहास हो, इतिहास हो नि यो त।
इतिहासै हो यो त।
अब यता वाद्यवादन यो तबला,
तबला भयो, यो एकोडियन भयो दाइको, यो अब तानपुरा भयो हाम्रो शास्त्रीय सङ्गीतको भयो, यो हार्मोनियम, इन्स्ट्रुमेन्टहरू सबै छ, बाँसुरीहरू छ यताउति छ।
यता बाँसुरी, मुरली।
यो
आहा
के के छ, के के छ यहाँनिर माथि भाइले नि होइन।
म्युजिकको रुम हो।
आहा
अब यो तल एकोडियनहरू हो यो,
हजुर। हजुरलाई बजाउन चाहिँ सबै नै आउँछ कि?
अलिअलि सबै किन सबै अलिअलि
आहा, तर सङ्गीतकारलाई सबै बाजाको नलेज चाहिँ हुनु पर्यो होइन, बजाउनै नआए पनि।
नलेज भयो भने राम्रो, नलेज भए राम्रो।
आहा, तपाईँलाई चाहिँ जस्तो कुनै एउटा गीतकारले एउटा शब्द दियो भने सङ्गीत भर्नलाई, सिर्जना गर्नलाई कति जति टाइम लाग्छ?
त्यो ठ्याक्कै यति नै टाइम भन्ने हुँदैन हौ।
हजुर
कहिलेकाहीँ अब त्यो शब्दकारको रचनाको जुन भाव छ त्यो ठ्याक्कै कहिलेकाहीँ आइहाल्छ क्या, यसलाई चाहिँ यस्तो टाइपले गर्नु पायो भनेदेखि राम्रो हुन्छ भनेर।
हजुर।
कहिलेकाहीँ अब कुनै गीतहरू हुन्छ त्यसलाई धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, कसरी गर्दा राम्रो हुन्छ।
अब तपाईँले आफ्नो जीवनकालमा धेरै सङ्गीत भरेका गीतहरू उत्कृष्ट ठहरिए, कुन गीत त्यस्तो थियो कि धेरै समय तपाईँलाई आफैलाई के जति प्रयास गर्दा पनि आफैलाई चित्त नबुझेर यो चाहिँ गरौँ, यो चाहिँ गरौँ, यो ट्राई गरौँ, अनि बल्ल त्यो पर्फेक्ट भएर धेरै दिन लागेको कुनै त्यस्तो सिर्जना छ, याद छ?
अब त्यस्तो गीतहरू त अब पछिल्लो समय त अलिकति धेरै नै मिहिनेत गरिने भयो, कसो गर्दा राम्रो हुन्छ, अलिकति अर्को खालको माहौल, अर्को खालको यो इन्भाइरोमेन्ट क्रिएट हुँदै गयो होइन। के गर्दा श्रोताहरूले मन पराउँछ भन्ने, पहिला आफूलाई कस्तो मनपर्छ भन्ने हुन्थ्यो। जस्तो पहिला रेडियोमा रेकर्ड गरेको बेलाको गीतहरू त्यो बेला छट्टै फुर्थ्यो, गरिहाल्थ्यौँ हामीले। अब जस्तो कहिलेकाहीँ कस्तो हुन्थ्यो त्यो रेडियोको बेलामा हामीले रेकर्डिङ गर्दाखेरि अहिले जस्तो रेडियोमा भित्र छिर्न गाह्रो थिएन, सजिलै थियो।
हजुर
अब त फ्रन्ट डोरबाट हामी त छिर्थ्यौँ होइन, फ्रन्ट डोरबाट एकदम ओपन थियो, सबै कलाकार म्युजिसियन सबै त्यहीँ नै भेट्ने हो।
हजुर। अँ अँ
अनि त्यहाँ गएपछि कहिलेकाहीँ रेडियोमा ल आज भोलिलाई डेट खाली छ अरे, भोलि फलाना नआउने भए बिरामी भयो अरे भनेपछि अनि अब नाति दाईहरू हुनुहुन्थ्यो, शिवशङ्कर दाईहरू हुनुहुन्थ्यो होइन, नाति दाई, शिवशङ्कर दाई, तारादेवी दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू माथि सङ्गीतको मुख्य हुनुहुन्थ्यो त्यति बेला। अनि कहिलेकाहीँ ल भोलि तिमी गर भन्थ्यो, अनि अब गीत तयार छैन, अनि ती नै हतार हतार एउटा गीतकारहरू किन तिनै भेटिहाल्थ्यो गीतकारहरू पनि, उनीहरूसँग गीत लेखेको रेडिमेड गीतहरू हुन्थ्यो, ती नै लियो अरे।
हजुर।
अनि घरमा आएर हतार हतार बनाएर भोलिपल्ट तयार पारेर गरेका गीतहरू कति गीतहरू राम्रो भएको छन्।
हजुरलाई चाहिँ आफ्नो जीवनकालमा यो गायक गायिकालाई चाहिँ मैले सङ्गीत भरेको गाउन लगाउन पाए हुन्थ्यो भन्ने त्यस्तो छुटेका कोही पात्र हुनुहुन्छ आफ्नो जीवनकालमा?
त्यस्तो पात्रहरू त छैन, त्यस्तो जीवनकालमा त्यस्तो पात्रहरू त छैन। तर अब नारायण दाईसँग चाहिँ हाम्रो पछिल्लो समय उहाँ त्यो गीत यात्रा भाग एक निकाल्ने क्रममा त्यो बेला उहाँ म्युजिक नेपालमा भेट भएको थियो।
हजुर।
अनि त्यसपछि हाम्रो अलिकति आउजाउ भेटघाट भइराख्ने, उहाँ पनि कहिलेकाहीँ मेरो कोठामा आउनुहुन्थ्यो। त्यति बेला हामी रातो पुलमा बस्थ्यौँ र उहाँसँग दुई चारवटा गीतहरूका हाम्रो कामहरू भइरहेको थियो। उहाँले अब गीत यात्रा एकको लागि चाहिँ उहाँले गीतहरू प्रायः सबै कन्फर्म गरिसक्नु भएको थियो, रेकर्डिङ सुरु भइसकेको थियो। अनि गीत यात्रा 2 पनि निकाल्छु भनेर उहाँको जुन चाहिँ सोच थियो होइन, त्यसमा चाहिँ केही गीतहरू मेरो पनि समावेश गर्ने भनेर हामीले गीतहरू छान्ने, सङ्गीत छान्ने यताउति कामहरू भइरहेको थियो। र त्यसबिचमा उहाँहरू त्यो गीत यात्रापछि उहाँको अलिक स्वास्थ्य बिग्रेर त्यसपछि उहाँ बित्नुभयो।
हजुर।
त्यो एउटा चाहिँ एउटा धोको रह्यो।
त्यो सपना अधुरै रह्यो। अब हजुरहरूले गीत सङ्गीतलाई यहाँसम्म ल्याउनु भएको छ, 40-45 वर्षदेखि निरन्तर लागेर। अहिलेको सङ्गीत ठ्याक्कै कतातर्फ जाँदैछ? ठ्याक्क हजुरले जुन स्टेजबाट सुरु गर्नुभयो आज यहाँसम्म अहोरात्र खटिरहँदाखेरि अहिले हाम्रो सङ्गीत क्षेत्रले फड्को मारेको पाउनुहुन्छ, सन्तोषजनक छ अथवा होइन अलिकति विकृति पनि भित्रियो भन्नुहुन्छ, या के छ हजुरले को मूल्याङ्कनमा चाहिँ?
अनि फड्को त मारेकै हो नि। अब हाम्रो बेलामा कलाकारहरू सीमित थिए, अहिले प्रशस्तै छन् कलाकारहरू होइन। कलाकार पनि धेरै भए, सिर्जना पनि धेरै हुन थाल्यो। पहिला अब रेडियोमा हुँदाखेरि महिनामा 30 दिन रेकर्ड हुन्थ्यो, 30 यति 25 दिन रेकर्डिङ हुन्थ्यो, त्यसमा 1-2 दिन खाली नै जान्थ्यो, 15-20 वटा गीत रेकर्ड हुन्थ्यो होइन।
हजुर।
अहिले दिनकै 40-50 वटा गीत रेकर्ड हुन्छ है। काठमाडौँको मात्रै हिसाब गरेको, अझ देशका अरू विभिन्न ठाउँमा अरू पनि छ रेकर्डिङ स्टुडियोहरू, त्यहाँ पनि काम भइरहेकै छ होइन। र एभरेजमा जे होस् अब अहिले 40-50 वटा दिनको गीत निस्किन्छ भनिसकेपछि त अहिले त प्रडक्सन पनि धेरै भयो, धेरै कलाकार भए, फड्को त मारेकै हो नि, मजाले नै फड्को मारेकै छ।
हजुर।
अब हाम्रो पालामा हामीले गर्दाखेरि त्यस्तो सङ्गीतमा लागेर के कमाउँ के खाउँ भन्ने थिएन होइन। अहिले अब त्यो पनि आयो, त्यो पनि एउटा फड्को मारेकै हो। सङ्गीतमै लागेर गीतै गाएर जीविका राम्रोसँग चलाएका कलाकारहरू छन् है। अब त्यसमा हुन त अब औँलामा गन्ने कलाकारहरू छन्, दुई चारजना, धेरै छैनन्, तर सबै कलाकार जोड्यो भने त कलाकारको जमात त निकै ठुलो भइसक्यो नि। त्यो एउटा फड्कै भन्नु फड्को मारेकै हो,
अब दिललाई सोध्छु म, भिनाजु कस्तो स्वभावको व्यक्ति हो खास? शिलाबहादुर मोक्तान त अब धेरैले नाम सुनिरहेको होइन, अब सङ्गीतकारमा गायिकामा कुन्ती मोक्तानको नाम धेरै आउने, सङ्गीतकारमा उहाँको नाम धेरै आउने। अब हजुरहरूको चाहिँ पृष्ठभूमि उहाँ अझ अन्तर्वार्ताको सिलसिलामा अझ हजुरलाई नै बढी खोज्थ्यो होला, हजुर त पर्दा पछाडि रहेर धेरै काम गर्नुभयो। उहाँ ठ्याक्कै स्वभाव चाहिँ कस्तो खालको स्वभावको व्यक्ति हो?
पर्दा पछाडि नै बस्ने टाइपकै हो।
पर्दा पछाडि नै हो होइन, तर चाहिँ हाम्रो लागि एकदमै सकारात्मक सोच्ने, एकदमै जहिले पनि राम्रो होस्, राम्रो गर, त्यो किसिमको हौसला दिने सबैलाई होइन। एउटा एकदमै परिवारमा एकदम राम्रो अभिभावक, एकदम सिम्पल, मेहनती अनि सबैको भलो होस् भन्ने एकदमै राम्रो मान्छे।
अब कुन्ती मोक्तानको स्वभावको विषयमा नि हजुरले भनिदिनु न।
अब उहाँ त झन् घरको आमा भइसकेपछि त सबै कुरो हेर्ने नै उहाँै हुनुहुन्छ।
हजुर।
इभन मेरो लुगा पनि उहाँ आफै किनेर ल्याइदिनुहुन्छ।
ए अँ।
मैले आफैले छानेको लुगाहरू खासै छैन हौ अहिलेसम्म।
अँ।
एकदम केयरिङ, सबैलाई के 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 कसलाई के चाहिने हो, कसलाई के गर्दा ठिक हुन्छ होइन, त्यो सम्पूर्ण कुरो आफै आफ्नै टाउकोमा लिनुहुन्छ।
अँ।
अनि अब यो सङ्गीतमा लागिराख्ने प्रेरणाको स्रोत पनि उही हो। अब म चुप लाएर बसेँ भने झझकाइहाल्नुहुन्छ, अनि त्यसले गर्दा पनि यो पटरीमा रेल गुडेकै छ।
अब अहिलेका पिँढीहरूलाई त त्यति गोठालो भन्ने यो शब्द त्यति नजिकसँग त्यो सम्बन्ध साइनो अलिक कमै होला, तर पहिला पहिलाका व्यक्तिहरू त धेरै गोठालो पनि जान्थे होइन, गोठालोको अनुभव पनि हुन्थ्यो।
हजुर
त्यति बेलाको माया प्रेमसँग सम्बन्धित त्यो गीत निकै हिट पनि भएको थियो गोठालो जाँदा भन्ने।
हजुर
अब अहिले सँगै भएको बेला यो मैले अलिकति छुट्याएँ भने त्यो अलिकति दर्शकलाई अलिक खल्लो खल्लो होला भनेर थोरै अलिकति प्रस्तुत गर्नु पर्यो।
हो र? यो गीत गाउने भनेपछि नर्भस भएको होला कि खोकी लागिहाल्छ कि यतिमा हुन्छ कि अलिक हाई गरिदिउँ।
थोरै
हुन्छ ल। गोठालो जाँदा लाएको माया खेतलो जाँदा फुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु,
गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु।
निष्ठुरी मायालु।
वाउ, कति राम्रो। अहिलेसम्म सरदर कति पुग्यो होला सङ्ख्यात्मक? केही त्यस्तो गणना त छैन होला, तर अन्दाजी।
त्यति धेरै त छैन हौ, 800-900 हजारसम्म पुग्यो होला है गीतहरू सबै गरेर।
तपाईँलाई गर्न मन लागेको सङ्गीत त्यस्तो केही अब यो गर्न पाए चाहिँ हुन्थ्यो, कम्तीमा यस्ता सिर्जना छोडेर जान पाए हुन्थ्यो भन्ने अहिले यो कालमा आएर लागेको केही त्यस्तो छ?
होइन हौ, त्यो त छ नि हौ। अब यसो गर्छु, अरूको गीतहरू पनि सुन्छु, अब मैले यस्तो खालको गर्नु पाए हुन्थ्यो, गर्ने कोसिस पनि भइरहेकै हुन्छ। त्यो एउटा चाहना, त्यो एउटा लोभ, त्यसले पनि यो निरन्तरता पाइरहेछ कि
अहिले नयाँ आएकासँग सहकार्यको त्यस्तो प्रस्तावहरू त आउँछन् होला, कतिको स्वीकारेर गर्नुभएको छ? हुन त अब अहिले चाहिँ टाइमको मलाई तयार गरिदिइहाल्नु है भन्ने धेरै प्रेसरमा काम अराउनेहरू धेरै आए जस्तो मलाई लाग्छ, आजको भोलि खोज्नेहरू होइन?
होइन। त्यस्तोहरू पनि आउँछन् होइन। अब कस्तो छ भने मेरो एउटा अवगुण भनौँ के भनौँ, त्यो स्टकमा त्यो गीत बनाएर थुपारेर राखिराख्ने चलन भएन कि, त्यो सक्दै सक्दिनँ कि म।
हजुर। अँ
अनि अब कति कलाकारहरू चाहिँ यस्तो आउँछ, छ भने खोइ दिउँ त म भोलि गीत गाउँछु भन्ने टाइपकोहरू पनि आउँछन् होइन।
अँ
त्यस्तो त्यस्तो हुँदा चाहिँ उनीहरूसँग काम गर्नु अलिकति गाह्रो हुने, नभए अलिकति प्लानले म अब यो गर्दैछु है, अब यसो गर्नु पऱ्यो भनेर अलिकति प्लानिङसँग आउनेहरूलाई काम भइरहेछ त्यसरी गर्दा चाहिँ।
अँ अँ। अब हजुर एरेन्ज गर्दै हुनुहुन्छ, हजुरलाई हामीले धेरै यो समय पनि लिन्नौँ किनकि हजुर फेरि बाहिर पनि जानुपर्ने छ। अब दिदीको पनि फेरि स्कुलको टाइम पनि हुन लागिसक्यो हुनाले अब सरस्वती हामी माथि पुगेर कार्यक्रमलाई अन्त्य पनि गर्छौँ, एकचोटि छतसम्म पुगौँ होला। ल, हजुरले समय दिनुभयो, thank you so much.
हस् हस्
र थोरै अब उहाँको पनि हामीले कुराकानी जोडिसके पछाडि अब हामी माथि लाग्दैछौँ। र अब सङ्गीतमय वातावरण है दिदी।
हजुर, सङ्गीतमय वातावरण। यो चाहिँ मेरो नातिको फोटो यहाँ छ।
नातिको फोटो कति वर्षको हुँदा खिच्नुभयो?
यो 2 वर्ष हो कि 3 वर्ष भयो।
ए, अब यता परिवारकै फोटो, यता छोरी ज्वाइँ।
यो चाहिँ मेरो यो ठुलो छोरी र ज्वाइँ, यतापट्टि चाहिँ सानो छोरी र ज्वाइँ। यो चाहिँ हामी एकचोटि यो प्रोग्राम गर्नु गएको थियो हिल्लेरीको 50औँ वर्षको स्कुलको उपलक्ष्यमा खुमजुङ भन्ने ठाउँमा, लुक्लाभन्दा चाहिँ माथि, हजुर त्यहाँ गरेको, त्यहाँ खिचेको।
अब यतापट्टि हजुरहरू। हजुर। हिमाली भेग। र सुन्दर हिमाल पनि ब्याकग्राउन्डमा है।
अनि हजुर यो चाहिँ हामी इजिप्ट जाँदाखेरि छोरीहरूसँग इजिप्टमा जाने मौका पाएको थियो, इजिप्टमा खिचेको।
हजुर।
यो त अब न्युयोर्क नै भइहाल्यो।
यो चाहिँ युवा अवस्थाको फोटो रहेछ एउटा।
हो यो त्यति बेला
कति कति वर्षको हुनुहुन्थ्यो त्यति बेला त? यसो अन्दाजी केही हजुरलाई अब?
यसो अन्दाजी चाहिँ अब 30-35 वर्ष थियो होला हौ, 30 वर्षको थियो होला कि, यङै गयो।
गोपाल चाहिँ त्यति बेलादेखि नै छोटो पाल्नुहुन्थ्यो हजुरले?
कपाल छोटै थियो मेरो त्यति बेला।
र फोटै फोटो सजाउनु भएको छ है।
यो 3जनाको फोटो छ छोरीहरूसँग।
यो पत्रिकामा प्रकाशित,
हजुर पत्रिकाको फोटोलाई मैले मन राम्रो लागेर।
एउटा अङ्ग्रेजी पत्रिकामा प्रकाशित पारिवारिक फोटो छ।
हजुर
र हामी उक्लिँदैछौँ माथि। अब यता पनि तस्बिरहरू।
यो चाहिँ हाम्रो लोसारको सुखद उपलक्ष्यमा लोसारको फोटो थियो।
अनि कपमा पनि फोटो प्रिन्ट रहेछ।
यो चाहिँ हामीलाई यो हामीलाई उपहार दिनुभएको।
हजुर, ओके।
हजुर
र यता हाम्रो भेनाले
भेनाजुको। हजुर
किबोर्ड बजाउँदै गरेको जस्तो देखियो।
यो चाहिँ मेरो फोटो, हामी दुईजनाको नाति, मेरो नाति एकजनै मात्रै मेरो नाति हो, श्रमशील विक्रम मोक्तान केसी उसको नाम चाहिँ।
उसँग खिचेको एउटा रमाइलो फोटो।
यो कहाँ जाँदाखेरिको उहाँ खेलिरहनु भएको छ नाति?
हजुर हजुर, हामी यो पार्कमा।
ए अँ। नातिलाई केही भन्न चाहनुहुन्छ? अब नाति ठुलो भएपछि तपाईँको यो अन्तर्वार्ता हेर्दाखेरि उसलाई पनि केही ओहो मेरो हजुरआमाले यस्तो भने रहेछ भन्ने हुन्छ, केही भन्न चाहनुहुन्छ अहिले नातिलाई?
मेरो नातिबाट मैले ठुलो होप राखेको छु, किनभने ऊ अहिले अब जस्ट 3 वर्षको भयो, तर ऊ जति बेला पनि गीत गुनगुनाइरहेको हुन्छ, जति बेला पनि गीत गाइरहेको हुन्छ उसको है।
अँ अँ। ए अँ
सुर पनि लाग्छ, सुर पनि एकदम सुर लागेर लगाएर एकदमै कुनै न कुनै गीत गुनगुनाइरहेको सुन्छु म, देखिरहेको हुन्छु।
अँ
र त्यस कारणले मलाई के लाग्छ भनेदेखि मेरो नाति चाहिँ नि एकदम म्युजिकमा पछि एकदमै हाम्रो नाम, हाम्रो देशको नाम राख्न सक्छ, राखोस् भन्ने चाहिँ चाहन्छु म।
अँ अँ अँ। हस्।
म रहिनँ भने पनि यो कुरा रहिरहोस्।
अँ। र नातिले पछि हेर्दा पनि हजुरआमाले त्यति बेलैदेखिको मेरो गुण थाहा पाउनु भएको रहेछ भन्ने पनि उहाँले अवश्य महसुस गर्नुहुनेछ।
मैले होप राखेको छु। यहाँ चाहिँ कौसी भयो।
ल अब हामी आइपुगेका छौँ कौसी र पारिलो घाम पनि लागिरहेछ।
हजुर हजुर,
सायद यो नातिको लागि होला साइकल, अनि यता गाडी, सानो गाडी खेलाउना।
हो, यो सबै नातिको खेलाउनेहरू सबै उसको, सब यो खेलाउने उसको।
र नाङ्लोमा यहाँ के सुकाइरहनु भएको थियो? तरकारी?
यो चाहिँ बेसार हो, यो बेसार हो,
ए बेसार। अँ
यो घरैमा फलेको बेसार हो यो।
अँ
यहाँ आफै झन् झनै पुग्छ एक वर्ष जति यसले
अँ। र नाङ्लोमा बेसार सुकाइरहनु भएको छ। यहाँ लसुन पनि एउटा पोटी रहेछ।
अलिकति। ल,
ओके, यो भयो। अनि अब छतमा आइरहँदाखेरि चाहिँ 51 साल अगाडि थोरै म लान चाहन्छु तपाईँलाई। हुन त रातो पुलमा डेरा लिएर बसेको भनिहाल्नुभयो, डेराको जीवन अलिकति सम्झिनु न। त्यति बेला जस्तो गीत सङ्गीतमा लाग्दाखेरि त ढिलासम्म आइन्छ, घरबेटीहरूको व्यवहार कस्तो हुन्थ्यो त्यति बेला चाहिँ? भाडा त धेरै सस्तो हुन्थ्यो होला, त्यो अलिकति सम्झिनु न।
भाडा त सस्तै थियो, तर चाहिँ पैसा थोरै थियो नि त त्यति बेला।
हजुर।
मलाई त थाहा छ, म एउटा त्यति बेला एउटा स्कुलमा काम गर्थेँ।
अँ
त्यो स्कुलमा काम गर्दाखेरि महिनाको स्यालेरी भनेको 400 हुन्थ्यो होइन, 200, 300, 400 त्यस्तो हुन्थ्यो नि त स्यालेरी त्यति बेला।
अँ अँ
अनि त्यो बेलादेखि त्यसरी चलेको हो। र डेराको कुरा गर्नुपर्दाखेरि हामी फर्स्ट डेरामा आउँदाखेरि चाहिँ 150मा बसेको जस्तो लाग्छ मलाई सुरुको। तर धेरै महँगो भयो भनेर हामी त्यति बेला चाहिँ त्यो चाहिँ असनको छेउमा थियो त्यो घर होइन, त्यो रुम चाहिँ, त्यो डेरा चाहिँ अब मेन सिटीमै भएर पनि होला त्यति बेला थाहा भएन।
हजुर। अँ
फर्स्टमा चाहिँ हामी त्यहाँ बसेको, त्यहाँ चाहिँ 150मा बसेको जस्तो लाग्छ। त्यसपछि हामीले धेरै महँगो भयो भनेर ज्ञानेश्वरमा चाहिँ आयौँ हामी। त्यहाँनिर चाहिँ 80 रुपियाँ, 80 रुपिस थियो।
ए
80 रुपियाँमा हामी एउटा कोठामा सरेको।
अँ
त्यसपछि एउटाबाट दुईवटा, दुईवटापट्टि लास्ट हामी चारवटासम्म बस्यौँ। र त्यो बस्दा बस्दाखेरि झन्डै हामी 12-13 वर्ष चाहिँ हामी डेरामै बस्यौँ। बस्दाखेरि चाहिँ नि लास्ट हामीले 4000सम्म चाहिँ हामीले फ्ल्याटै मा बसेको थाहा छ। त्यसपछि चाहिँ हामीले यहाँनिर घर बनाएर हामी यहाँ पनि अब पुरै बनाउनु कम्प्लिट नगरिकन एउटा रुममा मात्रै सर्यौँ र एउटै एउटै रुमबाट चाहिँ हाम्रो यहाँ पनि सुरु भएको।
अँ
र यही घरमा हामीले चाहिँ झन्डै झन्डै 12 वर्षको नै सर्यौँ होला घर, एउटा रुमबाट अर्को रुम, अर्को रुमबाट अर्को रुम सर्दै चारवटा कोठा चाहिँ नि हामी बिस्तारै कम्प्लिट गरेको।
त्यति बेला घरबेटीहरूको व्यवहार कस्तो हुन्थ्यो दिदी?
घरबेटीहरूको व्यवहार अब भनौँ न अलिकति कस्तो हुन्छ भने अब कलाकार मान्छेहरू हो, अनि मान्छेहरू आउने धेरै हुने होइन, अनि अब घरबेटीहरूलाई मन नपर्ने धेरै मान्छे आउने तपाईँहरूकोमा। त्यति बेला चाहिँ नि अब टोइलेटहरू चाहिँ नि सबै अहिलेको जस्तो ढलमा मिस थिएन नि त, थिएन नि त, ढल थिएन त्यति बेला।
अँ
अनि हाम्रो तिमीहरूको कारणले गर्दा चाहिँ नि हाम्रो टोइलेटहरू भरिसक्यो, मान्छेहरू यत्रो धेरै आउने भन्ने खालको सानो सानो कुराहरू के, सानो सानो कुराहरू।
गुनासोहरू गर्ने। अँ
अनि त्यही हो, अब उहाँहरूलाई मन नपर्ने मान्छेहरू धेरै आएको, कतिलाई मन नपर्ने, अब कहिलेकाहीँ अब हामी गीत गाउँदाखेरि उहाँहरूलाई अब डिस्टर्ब भयो भन्ने त्यस्तो किसिमको घरबेटीहरू पनि भेट्यौँ।
अनि घरबेटीहरूले कहिलेकाहीँ चाहिँ अब त्यो अब गायक गायिका भएको चाहिँ भावनाले अलिकति हाम्रो लागि नि गाइदिनुहोस् न, सुनाइदिनुहोस् न, अलिकति रमाइलो बनाइदिनुहोस् न माहौल भन्नुहुन्थ्यो?
त्यस्तो खालको माहौल चाहिँ हामीले कहीँ कसैलाई पनि भेटेनौँ है।
अँ
उहाँहरूको अलिकति सोचाइ अलिक फरकै हो अनि थियो।
अँ
तर चाहिँ कस्तो हो भने मलाई लाग्छ है, हामी घर धेरै सर्यौँ होइन, सर्यौँ।
मलाई चाहिँ जहाँ बस्यो मलाई यति धेरै माया लाग्ने है। म अहिले पनि सोच्छु, म त्यो घरहरू हेर्छु, हामी त्यही घरबाट आएको भन्ने जस्तो लाग्छ अहिले पनि। त्यो घर चाहिँ घरबेटीले किसिस गरेर तिमीहरू अर्को ठाउँमा सर भन्यो भने मलाई त्यो सरेर कति जेलसम्म पनि त्यो घरको एकदमै याद आउने, माया लाग्ने कि मलाई असाध्यै माया। खै थाहा छैन किन कस्तो खालको नेचर हो है। अनि त्यो घरलाई जे होस् म एकदमै प्रार्थना गरेर यत्रोसम्म मलाई चाहिँ बस्ने मौका पाएँ यो घरमा भनेर म ढोक गरेर निस्किन्थेँ कि। अनि लास्टमा आफ्नो घरमा सर्दाखेरि चाहिँ एक किसिमको बल्ल ठुलो एउटा सास फेरेको थिएँ मैले कि अब चाहिँ सर्नु न बल्ल छुट्यो, त्यस्तो खालको किसिमको। मलाई चाहिँ त्यो खै मलाई मेरो लगाव त्यस्तो छ, म जुन ठाउँमा बसेँ मलाई त्यहीँ नै एकदमै राम्रो लाग्ने लाग्छ।
दिदी अब अहिले त काठमाडौँमा जग्गै पाइँदैन भनिन्छ, बौद्ध एरियामा हामी यहाँ भित्र कुरा गरिरहँदा अब यति धेरै घर छन्, वरिपरि हेर्ने हो भने पनि है जग्गै छैन भन्दा नि हुन्छ कि, खालि जग्गै देखिँदैन।
छैन छैन, जग्गै छैन, सबै जग्गा छैन,
तर पनि अब जग्गाको भाउ चाहिँ दिन प्रतिदिन यति महँगो छ कि होइन, अहिले यहाँ कसरी चलेको छ केही थाहा छ हजुरलाई?
खै थाहा छैन यहाँनिर अहिले त कसरी चलेको छ, तर यहाँ त जग्गै छैन अब होइन, त्यही भएर अलिकति फोन गरौँ।
तर पनि अब हुन्छ, जग्गाको भाउ चाहिँ कति चलेको छ यता कुराकानीको सिलसिलामा यसो थाहा पाउने पनि हुन्छ नि त, कोही नजिककाले पनि भन्छन् नि त, यता एरियामा चलेको केही त्यस्तो थाहा छ हजुरलाई?
खै त्यस्तो अहिलेसम्म त थाहा छैन। अब हामीले अब बेच्दैन भनेर पनि होला मान्छेले, त्यस्तो कुरै थाहा छैन मलाई।
तर पनि अहिले 12 आना यहाँको किन्नु पऱ्यो भने त थुप्रो लाग्ला नि होइन?
म पैसा लाग्छ होला अब किन्न सकिन्न, अब त किन्न सकिन्न।
तर अब दुःखले बनाएको बेच्ने कुरा पनि भएन।
हजुर हजुर, अब यो त्यो ठिकै छ। अब यो बेच्ने पनि जग्गा पनि छैन नि त, अब योसँग ठ्याक्कै टाँसेको छ। अलिक सानो त अलिकति यति त कम्पाउन्ड चाहिन्छ हामीलाई, माटो पनि चाहिन्छ नि त होइन।
हो नि।
मान्छेहरूको अहिले माटै छैन, अब नाता नातिनी आफ्नो छोराछोरीहरूलाई माटो टेक्ने होइन। यहीँ वरिपरि नै हेर्नुहोस् न, फुलको गमलामा माटो ल्याउनुलाई अब यहाँ मान्छेहरू कता कता कहाँ कहाँबाट लिएर आउँछ।
हो नि। अनि घर बनाउँदा कति जति खर्च भएको थियो यसो केही याद छ? जग्गा जोड्दा त्यति
यो जग्गा चाहिँ हामीले एकैचोटि ढ्याक्कै किनेको हो होइन। जग्गा एउटा चाहिँ हामी ढ्याक्कै किन्यौँ। त्यो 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 त्यति बेला आनाको होइन, यो रोपनीको 9 लाख थियो।
बेलाको मूल्य कति थियो? ए रोपनीको 9 लाख।
हजुर, 9 लाखको थियो। तर त्यति बेला चाहिँ कस्तो हो भने एकैचोटि ढ्याक्कै पैसा दिनुपर्ने होइन। अनि यो अगाडिपट्टि यो जग्गा यो हेर्नुहोस्, यो जग्गा चाहिँ हामीले अलिकति त्यसको 2-4 वर्ष पछाडि यो यहाँको जग्गा धनीले हामीलाई बेच्छु भन्यो होइन, बेच्छु भन्यो।
हजुर।
अनि त्यति बेला उहाँहरूले हामीलाई यो जग्गाको 1.5 लाख हो, तपाईँले 1.5 लाखमा लिनुहोस् भन्दाखेरि हामी लिन सकेनौँ, किनकि हामीसँग पैसै थिएन। त्यति बेला त्यस्तो हुन्थ्यो, त्यसरी गर्थ्यो। पछि उहाँहरूले बेच्नुभयो। अहिले पनि लाग्छ हामीलाई त्यति बेला त्यो 1.5 लाख पैसा भइदिएको भए हामी यो जग्गा लिन्थ्यौँ होइन। किनभने उतापट्टि त ठ्याक्क अलिक ठुलो हुन्थ्यो नि त हाम्रो जग्गा, त्यो लाग्थ्यो। अनि त्यस्तो थियो। अनि घर बनाउँदाखेरि पनि अब हामीले सुरुमा अलिअलि पैसा थियो, डिबिसी मात्रै गरेर छोडौँ भन्दा डिबिसी सुरु गऱ्यौँ। अनि डिबिसी गरिसकेपछि त्यसपछि फेरि अब पिलर मात्रै लगाउँ, त्यसपछि त्यो पिलर मात्रै लगाएर त्यसपछि माथिको पिलरको माथि त त्यो ढलान गर्नु पर्दो रहेछ, ढलान मात्रै गरेर छोडिदिउँ। अनि त्यसपछि बिस्तारै रुमहरू त बनाउनु मिल्छ भन्ने त्यो हिसाबले सुरु गरेको हुनाले गर्दाखेरि एकमुष्ट पैसा थिएन हामीहरूसँग। पैसा आयो अनि यतिसम्म गऱ्यो, पैसा आयो यतिसम्म गऱ्यो भनेर त्यसरी गरेको।
हजुर। छिमेकीहरू कतिको सपोर्टिभ हुनुहुन्छ?
राम्रो छ छिमेकीहरू वरिपरि, अब धेरै राम्रो हुनुहुन्छ उहाँहरू। यहाँको छिमेकीहरू त यहाँ हुनुहुन्न, बाहिर बस्नुहुन्छ। अनि अब वरिपरिको सबैजना एकदम जे होस् सपोर्टिभ छ, मायालु हुनुहुन्छ सबैजना।
अब तपाईँ त तरकारीहरू किन्न जाँदा पनि चिन्छन् होला वरिपरि, जस्तो नजिक नजिक पसलहरूमा दैनिक उपभोग्य सामग्री किन्न जाँदा के भन्छन्? जस्तो होइन एउटा गायिका टक्क आउँदाखेरिको रेस्पेक्ट गर्ने तरिका छुट्टै हुन्छ कि उहाँहरूको पनि के छ?
हो, रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले। अब पुरानो एउटा सिङ्गरको हैसियतले पनि भयो, छिमेकीको हैसियतले पनि भयो, किनभने छिमेकी छेउमै गएर किनिन्छ नि त, छेउकै छेउमै के को पसलमा गएर किनिने त हो भने उहाँहरूले गर्ने रेस्पेक्ट फरक छ, माया गर्नुहुन्छ सबैले। अनि अलिकति उहाँहरूले राम्रै लानुहोस् भन्नुहुन्छ, राम्रो रेस्पोन्स गर्नुहुन्छ सबैले।
अहिले दिदीको उमेर ठ्याक्कै कति भयो भन्न मिल्छ? हुन त उमेर नसोध्नु भन्छन् महिलालाई।
किन होइन होइन होइन, केही किन फरक पर्दैन। अब म 63 पुग्छु।
भेनाको कति भयो?
भेनाको उहाँको पनि अब मभन्दा 5 वर्ष ठुलो हुनुहुन्छ उहाँ, भनेपछि उहाँ पनि 70 पुग्न आँट्नुभयो।
68 हुनुभयो उहाँ। अब हजुरलाई यो उमेरमा आएर चाहिँ देशप्रतिको एउटा कलाकारलाई चिन्तन त अवश्य नै हुन्छ। अब त्यस्तै प्रकारका गीत सङ्गीत पनि धेरै हजुरहरूले गाउनुभयो, अझ समाज रिलेटेड गीतहरू धेरै गाउनुभयो। अहिले देश कतातर्फ गए जस्तो लाग्छ? अलिकति चिन्ता पनि लाग्दो हो। युवाहरू धेरै विदेशीका छन्, दैनिक सरदर 1500को हाराहारीमा बाहिर गइरहेको हामी पाउँछौँ। देशप्रतिको चिन्ता कतिको लाग्छ कलाकारको हैसियतले?
पक्कै पनि लाग्छ, किनभने हामीहरू पहिला पहिला सुरु सुरुमा चाहिँ अब भनौँ न भाइ बहिनीहरू नयाँ हाम्रै जेनेरेसनमा हामी नै हुँदाखेरि पनि हाम्रो सोच चाहिँ नि विदेशतिर बसौँ, विदेशमै बसेर गरौँ भन्ने खालको सोच कहिले पनि आएन र अरूमा पनि त्यो थिएन। अहिले बिचमा आएर यस्तो बढेको चाहिँ नि मलाई लाग्छ यस्तो 10-15 वर्ष भयो। 10-15 वर्षको अन्तरालमा चाहिँ हरेक मान्छेको सोचमा नै नेपालमा केही छैन, नेपाल केही होइन, हामी बाहिर विदेशमै जानुपर्छ, त्यहीँ नै छ सबै छ भन्ने खालको सोच राखेर चाहिँ अब हिँडेको जस्तो लाग्छ। अनि धेरै गइ पनि सके होइन। अब उहाँले आफ्नो देशप्रतिको अब कतिपय कुराहरूमा त अब आफ्नो करियर नदेखेर पनि जानेहरू छन्, कोही रहरले पनि जानेछन्, तर जे होस् जानैपर्छ भन्ने सोच चाहिँ एउटा राखेको छ। तर नेपालमै बसेर पनि केही गर्छु भन्यो भनेदेखि नेपालमा पनि ठिक छैन भन्ने चाहिँ होइन, यहीँ गर्नु सक्यो भने त झन् के हुन्छ नि, सबैजना यहीँ छ, वरिपरि यहीँ हुन्छ, आफ्नै देश हुन्छ, आफ्नै माटो, धेरै सजिलो छ। विदेशमा पनि सजिलो छैन नि, अर्का यसै पनि जाने बित्तिकै आफ्नो विदेशी भइन्छ होइन, अनि त्यहाँको दुःख अलिक छुट्टै छ। अनि तर चाहिँ मलाई के लाग्छ भने अब हाम्रो अलिकति पहुँचमा बसेको, अलिकति जिम्मेवारीमा पदमा बसेका हाम्रा जति पनि महान महान व्यक्तित्वहरू हुनुहुन्छ भनौँ न, उहाँहरूले चाहिँ नि अलिकति आफ्नो देशप्रतिको माया जगाउने किसिमको वातावरणहरू तयार गरिदिनु पर्यो होइन।
हजुर।
अब कलाकारहरूकै पनि त्यही हो, कलाकारहरू भनौँ न सबै किन पलायन हुन्छ त भनेपछि यहाँ आखिरी गीत गाएर आफ्नो कला देखाएर जाने ठाउँ मान्छेहरू पनि त्यस्ता छन् भनेपछि मलाई चाहिँ के लाग्छ भने यहाँनिर अलिकति भनौँ न चाहिने चाहिँ के रहेछ भनेपछि शिक्षा होइन, रोजगार र चाहिँ अन्तिममा आएर चाहिँ नि स्वास्थ्य उपचार, यो तिनवटा कुरोको चाहिँ नि अलिकति टुङ्गो लागिदियो भने धेरै मान्छेहरू चाहिँ आफ्नै देशमा बस्छ होला जस्तो लाग्छ।
र अब एउटा तपाईँ एउटा सिनियर कलाकारको हिसाबले पनि त्यो एउटा देख्दाखेरि त कता कता दुःख लाग्ने त स्वाभाविक पनि हो होइन।
हो हो हो,
र तपाईँले भने जस्तै नीतिगत तहमा भएकाहरूले सोचेर व्यवस्था गरिदिने हो भने सायद त्यो समस्याको समाधान पनि हुन्थ्यो होला।
सोचिदिनु पर्यो। त्यो अरू धेरै खोज्दैन, नेपाली सानो कुरामा पनि खुसी हुने मान्छे हो होइन। भुटनिजहरूलाई हेरौँ न, भुटनिज र नेपालीहरूमा खासै फरक छैन कि, हामीसँगै टाँसेको देश हो, हाम्रो जस्तै उनीहरूको सोच विचार लाग्छ, तर हामीभन्दा किन उनीहरू बढी ह्याप्पी हो त? उनीहरू अहिले त उसमा त खुसी देशमा त भुटानले जित्यो नि त, भनेपछि के हो त उहाँहरूको चाहिँ अब यति कुराहरू, एउटा शिक्षा भयो, अर्को चाहिँ नि अब रोजगारको कुराहरू भए होइन, आफ्नो जीवन धान्ने किसिमका पैसाले पुग्यो भनेदेखि हामीलाई धेरै ठुलो चाहिँदैन। र अर्को कुरा चाहिँ स्वास्थ्य उपचार, यो तिनवटा कुराले चाहिँ हो मान्छेहरूलाई सबैभन्दा आफ्नो देशप्रतिको चाहिँ माया लाग्ने, देशप्रतिको राम्रो कुराहरू चाहिँ आफूलाई लाग्ने भनौँ न। यो कुराहरू चाहिँ अलिकति उहाँहरूले व्यवस्था गरिदिनु भयो भनेदेखि अहिले स्वास्थ्य उपचारको लागि भनौँ न गतिलो हस्पिटल, अब खर्चहरू तिर्नु नसक्ने अवस्थामा छ नेपालीहरू। अब शिक्षाको लागि त्यति नै कति महँगो स्कुलमा पढ्नुपर्छ हामी।
हजुर।
अब अहिले मेरो ठुलो छोरीले नै उसले पिएचडीको लागि ट्राई गरिरहेछ, पिएचडीको लागि उसले पढिरहेछ र उसको खर्च सुन्छु म पिएचडीको लागि, इच्छा छ उसले सक्छ पनि, तर पनि उसले अब सक्ने किसिमको गाह्रै छ त्यो, हामीलाई नै त्यस्तो एकदम खर्चिलो भयो, एउटा त्यो भयो।
धेरै खर्चिलो भयो।
र अर्को कुरा चाहिँ अब बुढेसकाल, हामी जस्तो बुढेसकाल अब हामीलाई नै लाग्छ हामी के गर्छौँ होला, हामीलाई चाहिँ अलिक जटिल रोग लाग्यो भनेदेखि चाहिँ हामी नै तिर्न सक्ने स्थिति हामी छैनौँ।
हो, उपचारको सहज पहुँच पनि गाह्रो छ, हस्पिटलको नि अभावै जस्तो होइन।
अब अभाव मात्रै होइन, त्यो सक्दै सक्दैनौँ हामी, त्यो तिर्नै सक्दैनौँ, त्यो धेरै असाध्यै महँगो भयो। यो तिनवटा कुराको कारणले गर्दा चाहिँ मलाई पनि लाग्छ, अब मलाई पनि कतिजना, मैले तपाईँलाई भने नि मेरो पहिलो यात्रा जापान थियो भनेर, मलाई त्यति बेला जापानमा जाँदाखेरि मेरो साथीहरूले यहीँ बस भन्नुभएको थियो है, मैले होइन फर्किनुपर्छ भनेर फर्केको मान्छे हो। उनीहरूले त्यति बेला मलाई 3 महिनाको भिसा दिएको थियो जापानमा, र त्यो 3 महिना मात्रै काम गरेर जाऊ नि त, 1 वर्षको तिमीले कमाइ गर्छौ भनेको थियो है।
ए
तर अब सर्टेन मनी लिएर चाहिँ हामी प्रोग्राम गर्नु गएको होइन, फर्किनुपर्छ भनेर म त्यति बेला एक हप्तामा फर्केँ। अब अरू अरू कन्ट्रीहरूतिर पनि अब त्यस्तै हो। अब युएस गएँ म तिनचोटि, तिनचोटि जाँदा कतिजनाले ग्रिन कार्ड लिए हुन्छ नि भन्ने खालको कुराहरू धेरैले सजेस्ट गर्नुभएको होइन।
सेटलमेन्टको लागि उतै बसौँ भन्ने टाइपको।
तर ठिकै छ, अब एकदमै आफ्नै देश भनेको देशै हो आफ्नो। अब हामीलाई अब अरू काम गर्नु सकिँदैन, म्युजिकमै लागेको हो भनेर उहाँहरूलाई त्यो अनुसारले गरेको। तर अहिले कस्तो लाग्छ भने अब यो तिनवटा कुरा चाहिँ हामीलाई चाहिने रहेछ। अनि उहाँहरूले पनि असाध्यै जे होस् बाहिर बसेर, यहाँ बसेर हामीले नेपालको के माया गरेछौँ र, बाहिर विदेशमा बस्ने मान्छेहरू बिहानदेखि बेलुकासम्म उता तन त्यतै भयो भने मन त नेपालमै हुन्छ होइन।
हो नि,
तर उहाँहरूले यहाँनिर त्यो सबै यदि पाएको भएदेखि त जान्थेन नि त।
हो। अब तपाईँ जस्ता धेरै व्यक्तिलाई सुनेर जो अहिलेका भर्खरका नयाँ पुस्ताहरू सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने एउटा सोच बनाइरहनु भएको छ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
मेरो त त्यही हो, अब अहिले त म्युजिक अब हामीलाई यहाँसम्म आउनलाई हामीभन्दा अग्रजहरूले कति दुःख गरेर हामीलाई यहाँ हामीलाई दिनुभयो। अब हामीले हामीभन्दा अर्को पुस्ता आइराख्नु भएको छ, त हामी आउँदा अलिकति सहज भयो, किनभने हामीले म्युजिकमै लागेर हामीले आफ्नो जीवन धान्न सक्यौँ नि त, घर बनायौँ, एटलिस्ट एउटा मध्यम एउटा कलाकार हो है भन्दा यसो हेर्दा पनि ठिकै छ भन्ने किसिमको त्यो वातावरण त हामीले बनाउन सृजना गर्न सक्यौँ सङ्गीतमै लागेर होइन। र अब अझ अहिलेको नयाँ भाइ बहिनीहरू त झन् यति सजिलो छ, यति राम्रो छ, हाम्रो सङ्गीत फेरि एकदमै रिच पनि छ। मैले देखिरहेको छु होइन, एक वर्षमा आउनुहुन्छ उहाँहरू, एक वर्षमै उहाँहरूले करोडौँको पैसा एकदम कमाएर घरहरू बनाए अरे, उहाँहरूले एकदमै राम्रो स्थिति बनाएको छ भनेर हामीले सुन्छौँ नि त।
हो।
त्यो सबै म्युजिकमै लागेर हो, किन त यो म्युजिक राम्रो भएर हो नि त। त्यस कारणले गर्दा अन्य भाइ बहिनीहरूलाई पनि आउनुहोस्, अनि एकैचोटि अब सफलता नआउनेहरूले पनि त्यसरी निराश हुनु पर्दैन। अब संसार अहिले सानो भइसक्यो, अब अहिले मैले यहाँ बोल्दैछु, भोलि नै सब संसारभरि सबैले सुन्छन् हेर्छन्, राम्रो कुरा छ भने एक्सेप्ट गरी पनि हाल्छ।
हो। हो।
र अलिकति त्यसको लागि त अलिकति अगाडि बढिराख्नुपर्छ नि त। र भाइ बहिनीहरूलाई आउनुहोस् भन्न चाहन्छु म त, किनभने मेरो छोरीहरू पनि मैले यही क्षेत्रमा आओस् भनेको छ, किनभने एउटा पेरेन्ट्सलाई थाहा हुन्छ यो चिज राम्रो हो नराम्रो हो भनेर होइन।
हजुर।
र यसले यो हरेक ठाउँमा राम्रो नराम्रो भन्ने त छ नि त। डक्टरै पनि सबै राम्रो हुन्छ, डक्टरलाई हामी भगवान् मान्छौँ, तर सबै भगवान् जस्तो डक्टर छैनन् नि कोही त, तर कोही त फेरि भगवान्भन्दा पनि माथि पनि छन् नि त।
हो। हो।
त्यो भगवान्भन्दा माथिको चिज आफूले बनाउनुपर्छ हरेक क्षेत्रमा। र हाम्रो कला क्षेत्रमा पनि त्यो राम्रो छ। र मेरो छोरीहरूलाई पनि मैले यही क्षेत्रमा आऊ भनेर मैले बोलाउँछु भनेदेखि एउटा पेरेन्ट्सले त राम्रो कुरा सोचे हुन्छ नि त। र आउँदो अरू अरू पनि भाइ बहिनीहरूलाई आउनुहोस् भन्न चाहन्छु।
अब दिदीले त्यति बेलाको गीत सङ्गीतमा प्रयोग गरेको यो चोली राम्रो, यो गीत त अब अन्तिममा जाँदा जाँदै मैले छुटाउन चाहिनँ, किन भन्दा अहिले त धेरै खालका गीतहरू आइसकेका छन् होइन, पहिरनलाई लिएर पनि अनेक गीत बने, तर पनि हाम्रो नेपालीको पहिचान भनेको ढाका टोपी, दौरा सुरुवाल, चोली, फरिया, ती गीतहरू अहिले पनि सुन्दाखेरि साँच्चै हाम्रो संस्कृति परक गीत थियो भन्ने हामीलाई लाग्छ। र दिल्ली फेरि स्टेजमा प्रस्तुत हुँदा होस् अथवा फर्मल कार्यक्रममा जहाँ जाँदा पनि असभ्य टाइपको त्यो झल्किने ड्रेस कहिले मैले लगाएको देखिनँ कि, सधैँभरि सफाचट सभ्य भएर होइन, एउटा सुहाउँदो पहिरनमै हजुर प्रस्तुत हुनुभयो हुनाले पनि यो चोली राम्रो भन्ने गीत थोरै अलिकति दर्शकलाई प्रस्तुत गरौँ कि जस्तो लाग्यो।
हुन्छ, म अलिकति मेरो यो गीत अब यो चोली राम्रोको प्रसङ्गको कुरा गर्नुपर्दाखेरि यो चाहिँ बुद्धवीर लामाज्यूले लेख्नुभएको हो। त्यति बेला चाहिँ हाम्रो देशमा चाहिँ सङ्कटकाल थियो। यो एल्बम निकाल्दाखेरि सङ्कटकाल निस्केर चाहिँ भएको हुनाले गर्दा चाहिँ ठाउँ ठाउँमा एकदमै सङ्कटकालै थियो भनौँ न। अनि हामीले चाहिँ नि अब पर्यटकीय क्षेत्रलाई हामी भित्रै पनि हामीले अलिकति केही योगदान दिन सक्छौँ, आफ्नै पहिरन, आफ्नै खानेकुरा, आफ्नै ठाउँको पनि अलिकति हामीले प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले सोचेरै हामीले बनाएको गीत हो यो। र यो ढाकाको त्यतिन्जेलसम्म चाहिँ यो ढाकाको त्यति चलनमा थिएन पनि, यही गीत आइसकेपछि त्यति चलेको पनि हो। हामीलाई उहाँले एकदमै सम्मान पनि गर्नुभयो। अहिले अब हाम्रो नेपालको यो ढाका जुन चाहिँ लुगा छ त्यो चाहिँ संसार प्रसिद्ध छ, पस्मिनाको कुरै नगरौँ होइन।
उद्योगकै रूपमा छ अहिले त। हो।
अनि खुसी लाग्छ मलाई, गर्व लाग्छ तपाईँले भन्नुभएको छ, सुनाउँछु। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर। So thank you भाइ।
वाह, निकै मिठो। दिदी, अब आज हजुरको घरमा आयौँ, हामीले समग्र भिजिट गऱ्यौँ, धेरै कुराहरू बाल्यकालदेखि अहिलेसम्मका गीत सङ्गीतका पारिवारिक प्रसङ्ग र देशको पनि अलिकति गन्थन मन्थन समावेश गऱ्यौँ। हजुरलाई कुराकानी कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो। योभन्दा धेरै वर्ष अगाडि पनि एकचोटि आउनुभएको थियो तपाईँ त मेरो घरमा, भाइ चाहिँ मलाई लाग्छ पहिलोचोटि आउनुभएको है।
हो,
र यसरी तपाईँहरू आइदिँदाखेरि हाम्रो घरको भनौँ न एउटा हामीलाई पनि सह लाग्छ, किनभने हाम्रो क्षेत्र त्यस्तै त्यस्तै हो। र धेरै वर्ष पछाडि फेरि मेरो श्रोताहरूलाई, दर्शकहरूलाई मेरो मनको कुराहरू र मेरो एकदम साधारण मेरो घर होइन, अझै छोरीहरूलाई, मेरो नातिलाई मैले देखाउनु पाएँ, नेक्स्टमा फेरि गराउँछु।
Sure sure.
एकचोटि हाम्रो पुरा परिवारहरूलाई पनि अहिले प्रत्यक्ष देख्नु नपाए पनि मैले फोटोमा त देखाएँ सबैलाई भन्न चाहन्छु।
हो हो।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र दिदीलाई पनि यसरी नै हामीलाई मन्त्रमुग्ध बनाइरहनु होला जादुमय स्वरका कारण, र अझै सक्रिय रहनुहोला र तपाईँले उत्पादन गरेका विद्यार्थीले पनि सङ्गीत क्षेत्रलाई अझ धेरै योगदान दिउन्, हामी यही चाहन्छौँ।
हस्, thank you, thank you.
र समय र यो महत्त्वपूर्ण समय सँगसँगै यसरी सरल रूपमै हाम्रो प्रस्तावलाई स्वीकार्नुभयो, घरमै बोलाउनु भयो, आतिथ्यता ग्रहण पनि गऱ्यौँ र मिठो कफी पनि पिलाउनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।